अब हिजोको जुन हामी कर्मचारी प्रशासन विनियमावली पढिरहेका थियौँ, त्यसमा परिचय पदपूर्तिको कुराहरू भयो, सरुवा र बढुवाको कुराहरू थियो। सरुवामा तपाईँको पदपूर्तिमा पदपूर्ति समिति र तपाईँको इन्टरभ्यू सँग सम्बन्धित एउटा समिति थियो, त्यो दुवै इम्पोर्टेन्ट भनेर पढियो। त्यसपछि बढुवामा होइन के कस्तो समय अवधि लाग्छ त्यो कुराहरू हामी पढ्यौँ, हेऱ्यौँ। त्यसपछि सरुवामा कति समयपछि सरुवा गरिन्छ त्यो पनि हेऱ्यौँ। एक्सेप्सन केस के के छ सरुवाको लागि, त्यति अवधि नै कुर्नु पर्ने छ हुन्छ कि हुँदैन त्यो कुरा पनि हामीले हेऱ्यौँ। अब हामीले बढुवामा केही कुरा थोरै बाँकी थियो। अब बढुवाको लागि बन्देज उम्मेदवार यो अलिकति इम्पोर्टेन्ट हो, यो पनि हेर्नु होला। त्यसपछि अब ज्येष्ठता तथा कार्य सम्पादन है, दुईटा कुरा। हिजो जस्तो आन्तरिक जुन परीक्षा दिएर बढुवा कसरी हुन्छ त्यसको लागि कति समय कुर्नुपर्ने भन्ने हामी हेऱ्यौँ होइन। अनि त्यसपछि ज्येष्ठता, त्यसपछि कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको लागि के कति आवश्यक पर्छ र त्यो ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कन, त्यो कार्य सम्पादन मूल्याङ्कनको केसमा के के कुराहरूले त्यो कार्य सम्पादन मूल्याङ्कनको मार्क निर्धारण गर्छ, ज्येष्ठताको लागि के के कुराहरू मिट गर्नुपर्ने त्यो हामी बुझ्छौँ आज। जस्तो अब पदपूर्ति समिति जुन छ नि, त्यसले ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवाको लागि सिफारिस गर्दा बढुवा हुने पदभन्दा एक तह मुनिको बढुवा हुने पदभन्दा एक तह मुनिको पदमा सबैभन्दा बढी सेवा अवधि भएको उम्मेदवारहरूलाई देहाय बमोजिमको आधारमा बढुवा सिफारिस गर्न सक्नेछ। अब हेर्नुहोस्, बढुवाको लागि तपाईँको ज्येष्ठता बढुवाको लागि होइन सबैभन्दा बढी कस्तो छ भने ज्येष्ठताको लागि अनि कार्य सम्पादन मूल्याङ्कनको लागि सबभन्दा पहिला सेवा अवधि धेरै हुनुपर्ने, जसको त्यो तह मुनि सबैभन्दा बढी सेवा अवधि भएको उम्मेदवारलाई देहाय बमोजिमको आधारमा बढुवा गर्न सकिन्छ। त्यो आधार के हो भने बढुवाको लागि जुन सम्भाव्य उम्मेदवार छ, जति वर्ष सेवा अवधि आवश्यक पर्ने हो पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कनको औसतमा 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको। अब हेर्नुहोस्, जति वर्ष किन भनिएको हो भने जस्तो मानौँ कि जुन त्यति बेला बढुवाको लागि 4 साल भनेर कमसे कम तोकिएको छ, तर अब माथिको त दरबन्दी कतिको खाली छ होइन, त्यो अनुसार 4 सालमा अलिकति भनौँ हुँदैन, त्यसको लागि 5 साल 6 साल 7 साल जति कुर्नुपर्ने हुन्छ। अब त्यतिको समयमा होइन कार्य सम्पादन मूल्याङ्कनको एभरेजमा जस्तो हरेक वर्ष 100 मार्कको कार्य सम्पादन मूल्याङ्कन हुन्छ। अब त्यसमा सुपरिवेक्षक, पूर्णावलोकन समिति अनि त्यसपछि तपाईँको 3वटा हुन्छ, एउटा सुपरिवेक्षक, एउटा पूर्णावलोकन समिति, एउटा बोर्डले लगभग 25, 15, 25, 10 र 5 मार्क यसरी गरेर 40 मार्क दिन्छ। अनि त्यसलाई यसरी 100 मार्क त्यसलाई अलर्ट गरिन्छ एक कार्यकालमा, एक वर्षमा, सरी। अब एक वर्षमा हरेक वर्षको 100 मार्क हुन्छ, त्यसमा अब कति मार्क त्यसले अब्टेन गरेको छ होइन, अब त्यसको 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको छ भने त्यो बढुवाको लागि सिफारिस गर्न सकिन्छ। अर्को, सहायक स्तरको तह 5 को पदको लागि कम्तीमा एसएलसी वा सो सरह शैक्षिक योग्यता भएको यति हुनुपर्ने है। अब हिजो तपाईँले क्वेसन गर्नुभएको थियो नि कि ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कनद्वारा होइन, अब त्यो आन्तरिक लिखित दिन मिलेन, तर सहायक स्तरको तह 5 को लागि कम्तीमा एसएलसी छ, त्यहाँ सो सरहको शैक्षिक योग्यता छ भने यो हुन सक्छ, बढुवा 5 एसएलसी भएर नै 5 तहसम्म बढुवा हुन सक्छ। अर्को, अधिकृत स्तर पदको लागि देहाय बमोजिमको योग्यता हुनुपर्छ। अब यो त सहायक स्तरको लागि भयो। अधिकृत स्तरको लागि के कस्तो योग्यता हुनु पर्यो भने अधिकृत तह 7 वा सोभन्दा माथिको सम्बन्धित सेवा समूहसँग सम्बन्धित, हजुर, कम्तीमा स्नातक त हुनु पर्यो होइन।
हेलो सर। एउटा कुरा जस्तै स्किल टेस्ट लेभल 3 गरेको मान्छे छ, अनि त्यसपछि उसको शैक्षिक योग्यता एसएलसी छ भने उसले 5 तहमा दिन पाइने कि नपाइने सर?
त्यसको मजाले दिन पाइने, लिखित पनि दिन पाइने, तर बढुवाको जुन ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन छ नि, अब त्यसमा स्किल टेस्ट पनि भएन भने 5 तहसम्म बढुवा गर्न मिल्ने है, कार्य सम्पादन र ज्येष्ठताले।
ल अर्को छ अधिकृत 7 तह चाहे 7 तह वा सोभन्दा बढी सोभन्दा माथि पदको लागि सम्बन्धित सेवा समूह, जस्तो इलेक्ट्रिकल छ भने इलेक्ट्रिकल त्यसमा।
सर,
हजुर
एक्सक्युज मी सर, त्यो एसएलसी वाला जब त्यो 5 तहसम्म जान सक्छ भने हामी 700 तहसम्म किन जान सक्दैन डिप्लोमा वाला?
हेरौँ न त्यस्तो भनेर हुँदैन नि साथी, नियममा के छ त्यही त म भनिरहेको छु नि। 5 तहको लागि त्यति भयो, 7 तहको लागि के छ त्यो हेरौँ न। अब अधिकृत तह 7 वा सोभन्दा माथिको सम्बन्धित सेवा समूहको लागि विषयमा कम्तीमा स्नातक हुनु पर्यो है। अब तपाईँको स्नातक छैन भने तपाईँ जान सक्नुहुन्न, यति क्लियर गर्यो नि ऐनमा। अब यस्तो यो लजिकले हुँदैन है। अब धेरै कुराहरूमा रेफरेन्स मानेर ऐन बनाइएको हुन्छ, अब जे छ त्यही हुन्छ। अब यो किन हुँदैन त्यो किन हुन्छ भन्ने त्यो फरक विषय हो, त्यसमा चर्चा परिचर्चा गर्ने समय अहिले हामीसँग छैन। बरु ऐनमा के छ त्यो पढौँ बुझौँ, त्यसको समय हामीसँग अहिले मात्रै हो है। ल अब तह 7 वा माथिको पदको लागि तपाईँलाई कम्तीमा स्नातक तह चाहियो हैन। अब त्यसपछि वा सो सरहको र अधिकृत 6 को पदको लागि सम्बन्धित सेवा समूहमा कम्तीमा प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनु पर्यो। यो डिप्लोमा 6 तहको लागि 6 तहसम्म एटलिस्ट डिप्लोमा हुनु पर्यो तपाईँलाई हैन। डिप्लोमा या त्यसको लेभल स्किल टेस्ट लेभल 3 त्यति हुनु पर्यो। अनि त्यसपछि त्योभन्दा 7 वा त्योभन्दा माथिको लागि फाइल बढुवा हुनको लागि या भनौँ कि ज्येष्ठता या कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा हुनको लागि तपाईँलाई के चाहियो भने कम्तीमा स्नातक चाहियो, ब्याचलर चाहियो। ल अब त्यसै गरी अरू कुरा यसमा के छ भने हाल बहाल रहेको तहमा भौगोलिक क्षेत्रमा काम गरे बापत विनियम 63 अनुसार पुरा अङ्क प्राप्त गरेको तर भौगोलिक क्षेत्रमा काम गरे बापत पुरा अङ्क प्राप्त गरेको सम्भाव्य उम्मेद्वार नभएमा छुट्याइएको रिक्त पदमा सम्भाव्य उम्मेद्वार नपुग्ने अवस्थामा त्यस्तो पदमा भौगोलिक क्षेत्रमा काम गरे बापत पुरा अङ्क प्राप्त नगरेको कर्मचारीले पनि सम्भाव्य उम्मेद्वार गरेर बढुवा गर्न सकिन्छ। अब कस्तो छ भने अब तपाईँ कार्यक्षमता मूल्याङ्कनमा हेर्नुहुन्छ नि, अनि बढुवा फाइल बढुवामा त्यहाँ एउटा के को मार्क हुन्छ भने तालिमको पनि मार्क हुन्छ, त्यसपछि शैक्षिक योग्यताको पनि मार्क हुन्छ, अनि त्यसपछि भौगोलिक अलि क ख ग घ वर्गमा विभाजन छ है ठाउँहरू। अब अलि विकटमा काम गर्नुभयो भने अलिकति जुन सुगम ठाउँमा काम गरेको छ त्योभन्दा बढी मार्क पाइन्छ होइन। अब त्यसमा यदि रिक्त दरबन्दी छ भने त्यति बेला त्यो भौगोलिक क्षेत्र भनौँ न अलि विकट ठाउँमा काम नगरेको लागि पनि प्रिफरेन्स दिन सकिन्छ है। ल अब त्यसै गरी अब अर्को कुरा के छ भने उपनियम 1 को ग को आ है को प्रतिबन्धात्मक वाक्यांश बमोजिम सम्बन्धित उम्मेद्वार बढुवा भएमा त्यस्तो कर्मचारीको ज्येष्ठता सोही उपनियम बमोजिम बढुवा हुने कर्मचारी भन्दा पछि हुने कायम गरेको छ। अब जसको भौगोलिकमा जस्तो अब त्यसको ज्येष्ठता कायम हुन्छ कि जस्तो ऱ्याङ्क 1 निकाल्यो भने त्यो सिनियर भयो ऱ्याङ्क 2 भन्दा, अब त्यसको ज्येष्ठता चाहिँ अब क्रममा जस्तो 6 जना सिट थियो, 5 जना भौगोलिक त्यो पिछडिएको क्षेत्रमा काम गरेको थियो, एकजना थिएन तर रिक्त दरबन्दी भएर त्यो भनेको भनौँ न राम्रो पाएक ठाउँकै या सुगम ठाउँकै व्यक्ति नै बढुवा भयो भने त्यसको ज्येष्ठता सबैको पछाडि हुन्छ, त्यसो बुझौँ है। अब यस विनियम बमोजिम गर्ने बढुवाको कारवाही सम्पन्न गरिसकेपछि सिफारिस गरिसकेपछि मात्रै कार्यक्षमता मूल्याङ्कनको बढुवाको सिफारिस गर्नुपर्नेछ। अब दुईटा छ, जस्तो ज्येष्ठता र कार्य सम्पादन। अब ज्येष्ठता भइसकेपछि मात्रै कार्य सम्पादन हेरिन्छ, किनकि अब कार्य सम्पादनले बढुवा हुन्छ भने अब यसमा दुईटा लगभग लगभग उस्तै हुन्छ। हेर्नुहोस्, कार्य सम्पादन र एक त ज्येष्ठता सरदर त्यो काउन्ट गरिन्छ कि सबभन्दा पुरानो को छ, अनि त्यसरी बढुवा गरिन्छ। अनि कार्य सम्पादन पनि कसरी गरिन्छ त्यसमा पनि पुरानो देखिन्छ होइन, कि हुन त यसो छ, तर यसमा मार्कले असर गर्छ। जस्तो म एक्जाम्पल दिन्छु एउटा, कि कुनै व्यक्ति लगभग लगभग तपाईँको 12-10 सालपछि होइन, अब अहिले यस्तो बुझौँ कि एनइएमा 10 साल पुरानो इन्जिनियरहरू मात्र 4वटा छ है। अब बाँकी सब छ भने 9 वर्षको, 8 वर्ष काम गरेको, 7 वर्ष काम गरेको, 6 वर्ष काम गरेको, यस्तो यस्तो छ। अब ज्येष्ठता वाला या ज्येष्ठता मध्ये जसको बढुवा हुन्छ नि, 10 साल काम गरेको जुन 4वटा छ नि त्यसको पहिला भइहाल्छ बढुवा। अब त्यसपछि कार्यक्षमता मूल्याङ्कन हेरिन्छ। अब कार्यक्षमता मूल्याङ्कनमा पनि जुन 9 वर्ष काम गरेको छ नि त्यसलाई प्रिफरेन्स दिइन्छ होइन। अब प्रिफरेन्स भन्दा पनि अब पक्कै पनि जुन 9 वर्ष काम गरेको छ होइन, तिनीहरूको मार्कहरू अरूको कम्पेयरमा जुन अनुभव होला त्यो बढी होला, अनुभववाला मार्क त्यसले पाउँछ होइन। तर यदि भनौँ कि 9 वर्ष कोही काम गरेको छ तर कसैको कार्यक्षमता मूल्याङ्कनमा कसैले त्यसको सुपरिवेक्षकले राम्रो काम नगरेर कम मार्क दियो भने त्यो ज्येष्ठताको लागि अर्को साल बढुवा हुन सक्छ, तर यो सालको लागि कार्यक्षमता मूल्याङ्कनमा हुन सक्छ कि 6 वर्ष जसले काम गरेको छ त्यो एकदम राम्रो काम गरेको छ, त्यसमा 100/100 पाएछ भने त्यो बढुवा हुन सक्छ, तर 9 वर्ष अनुभव भएको बढुवा हुन सक्दैन। त्यस्तो छ क्या कुरा। अनि यसो बुझ्नुहोस् कि ज्येष्ठतामा मात्रै उमेर हेरेर होइन, तपाईँको 95% ज्येष्ठतामा एक्सपिरियन्स हेरेर अनि त्यसपछि त्यसको कार्य सम्पादनमा 95% भन्दा बढी छ भने त्यो ज्येष्ठताको लागि इलिजिबल भयो। तर कार्यक्षमता मूल्याङ्कनको लागि के छ भने सबभन्दा बढी मार्क हेरिन्छ कि जुन पुरानोहरू छ नि भन्ने पुरानोहरूमा पनि कतिको मार्क कस्तो छ अनि त्यसलाई क्रममा मिलाएर त्यसरी बढुवा गरिन्छ। ल, अब त्यसपछि ज्येष्ठता र कार्य सम्पादन, ज्येष्ठता र कार्य सम्पादन कार्यक्षमता मूल्याङ्कन समान अङ्क प्राप्त गर्ने कर्मचारीको बढुवा क्रम सेवामा ज्येष्ठताको आधारमा गरिनेछ। अब दुवैमा भनौँ न सेम मार्क गर्यो भने त्यसमा ज्येष्ठताबाट त्यो जान्छ। अनि तर मुख्य प्रशासकीय अधिकृत सुपर्यवेक्षक भएको अवस्थामा सुपर्यवेक्षक र पूर्ण अवलोकनकर्ता दुवैको हैसियतमा मूल्याङ्कन गर्नेछ। अब के हुन्छ भने एक एक लेभल माथिको जस्तो 5 तहको लागि अब इन्जिनियर त्यहाँको सुपर्यवेक्षक होला होइन, पूर्णावलोकन एउटा सुपर्यवेक्षक अर्को पूर्णावलोकनकर्ता, त एउटा इन्जिनियर पूर्ण उसको सुपर्यवेक्षक होला, पूर्णावलोकनकर्ता हाकिम होला। अनि त्यसै गरी अब मुख्य प्रशासकीय अधिकृत सुपर्यवेक्षक भएको अवस्थामा सुपर्यवेक्षक र पूर्णावलोकनकर्ता दुवैको हैसियतले मूल्याङ्कन गर्नुपर्छ। अब तह 5 को लागि तह 7 सुपर्यवेक्षक भयो अनि तह 8 को हाकिम छ भने त्यो के भयो भने त्यो पूर्णावलोकनकर्ता भयो भने अब तह 11 को हकमा तह 12 भनेको सुपर्यवेक्षक अनि तह पूर्णावलोकनकर्ता पनि तह 12 को हकमा मुख्य प्रशासकीय अधिकृत एमडी सुपर्यवेक्षक भयो अनि उहाँ नै पूर्ण अवलोकनकर्ता नै त्यसको लागि भयो भने सिधा सिधै भन्नुपर्दा उहाँले कति मार्क दिनुहुन्छ भने तपाईँको 25 मार्क उहाँले दिने अनि प्लस 10 मार्क 35 मार्क उहाँले दिने। यस्तो अब मार्कको डिस्ट्रिब्युसन हामी यसलाई अझै राम्रोसँग हेर्नु होला भने त्यहाँ मार्कको डिस्ट्रिब्युसन के कसरी हुन्छ भनेर तपाईँले बुझ्नुहुन्छ क्या।
सर,
हजुर,
यो हाम्रो सबै कुरा डकुमेन्ट पुग्यो होइन, अनि सब हामीसँग सबै सर्टिफिकेट छ भने हामी 10 तहसम्म मात्रै जान पाइने हो?
तपाईँ जान सक्नुहुन्छ तपाईँसँग। ल, यस्तो छ, अब एक त
11 चाहिँ
म भनिरहेको छु तपाईँसँग डिप्लोमाको छ भने तपाईँ 6 तहसम्म जान सक्नुहुन्छ होइन। अनि तपाईँसँग स्नातकको छ भने होइन, अघि हामीले पढ्यो नि होइन, स्नातकको छ भने तपाईँ 7 तहमा डाइरेक्ट छिर्न सक्नुहुन्छ। अनि त्यसपछि तह 9 त्योभन्दा तपाईँले के कुर्नुपर्छ भने फाइल बढुवा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन कुर्नुपर्छ क्या। अब त्यो जस्तो सजिलो बढुवा हुन भने अलिकति गाह्रो हुन्छ, त्यसमा धेरै समय लाग्छ त्यो फाइल बढुवा र कार्य सम्पादन मूल्याङ्कनको। अब 10 वर्ष 12 वर्ष कुर्नुपर्छ एक तहको लागि। अनि छिटो बढुवा हुनुहुन्छ भने आन्तरिकबाट जानुपर्छ। अब आन्तरिकबाट जानलाई तपाईँको 8 तहभन्दा माथि जानलाई भनौँ न 8 तहसम्म त स्नातकले नै हुन्छ, त्योभन्दा माथि जानलाई तपाईँको ऊ डकुमेन्ट चाहियो नि, स्नातकोत्तरको चाहियो नि। अनि यदि स्नातक पनि छ भने यदि तपाईँले ऊ माथि जान सक्नुहुन्छ तर फेरि परीक्षा दिएर जान सक्नुहुन्न, तपाईँलाई फाइल बढुवाकै वेट गर्नु पर्यो त्यस्तो। ल, अरू अरू अब के छ भने
9 तहमा पनि खुल्छ होइन प्राधिकरणमा?
हजुर,
कतिसम्म चाहिँ खुल्लाबाट चाहिँ कति तहसम्म जान पाइन्छ?
खुल्लाबाट 7 तहसम्म जान सकिन्छ होइन। अनि त्यसपछि 8
सर 9 त
त्यसपछि हामी
9 10 तहसम्म, 10 तहसम्म खुल्ला म भनिरहेको छु है, 10 तहसम्म खुल्लामा जान सकिन्छ। तर 10 तहमा पुग्नलाई फेरि अधिकृत स्तरको अनुभव नै चाहियो कतैबाट, केही स्नातक
सर त्यो अधिकृत स्तरको चाहिँ जस्तो सर संस्थानहरूको लागि जस्तो प्राइभेट कम्पनी प्राइभेट अफिसतिर गरेको अधिकृत स्तरको लेभलको
प्राइभेटको अलि मान्य हुँदैन है, सरकारी अर्ध सरकारी जस्तो हुनु पर्यो संस्था, टिचिङको मान्य हुन्छ होइन, तर सरकारीको प्राइभेटको अलिकति मान्य हुँदैन जहाँसम्म मलाई लाग्छ।
मान। हजुर। ए प्राइभेटको चाहिँ मान्य हुँदैन।
ल, बढुवामा अब अझै धेरै डिटेलमा हामी नजाऊँ। अब धेरै उसमा धेरै कुराहरू छ बढुवामा, यति सोध्दैन पनि अनि धेरै लेन्दी पनि छ। अब अर्को कार्य सम्पादन मूल्याङ्कनमा कसरी एकैछिन ल, अब कार्य सम्पादन मूल्याङ्कनको आधारहरू के के छ त है। कार्य सम्पादन मूल्याङ्कनको आधारहरू के के छ? अब सुपर्यवेक्षकले जुन मार्क दिन्छ त्यो के के आधारमा मार्क दिन्छ भने बिदा स्वीकृत नगराई वा बिदाको आवेदन नदिई लगातार 30 दिनभन्दा बढी अनुपस्थित भएको कर्मचारीलाई अति उत्तम स्तरको अङ्क नदिई बढीमा उत्तम स्तरको अङ्क दिने, त्यसपछि नसिहत पाएको वा ग्रेड रोका गरेको वा बढुवा रोका गरेको, सजाय पाएको कर्मचारीले सजाय पाएको वर्षमा काम गरेको, समग्र गुणस्तर सम्बन्धी उत्तम, अब उत्तम, अति उत्तम, निम्न, यो कुराहरू यो मार्कले देखाउँछ कि 1 मार्क, 2 मार्क, 3 मार्क, 4 मार्क, 5 मार्क, त्यो कुराहरूले। अब जस्तो हामी सहायक स्तरको हामी उता उ गर्छौँ कार्य सम्पादन मूल्याङ्कनको, हामी लगभग सुपर्यवेक्षकको हैसियतले हामी मार्क दिन्छौँ भने हामीले मार्क दिँदाखेरि यो कुरा ध्यान दिनुपर्ने। भोलि पर्सि तपाईँहरू पनि 7 तह भएर जानुहुन्छ भने तपाईँले सुपर्यवेक्षकको हैसियतले 25 मार्क दिनुपर्ने हुन्छ। अब त्योभन्दा यो कुराहरूको आधारमा मार्क दिनुपर्छ। यसो होइन कि फलानु राम्रो लाग्यो भने यति मार्क दिने, नराम्रो लाग्यो भने त्यति मार्क दिने, त्यस्तो हुँदैन। अब त्यसको आधारहरू यो हुन्छ है। अब यो सबै कुराहरू हेर्नु होला। यसो अनुशासनहीन काम गरेमा कति उत्तम स्तरको अङ्क दिने, त्यसपछि म्यादभित्र कार्य सम्पादन मूल्याङ्कन नभर्ने र म्यादभित्र कार्य सम्पादन मूल्याङ्कन नगर्ने कर्मचारीको। अब तपाईँ कार्य सम्पादन मूल्याङ्कन फारम न भनौँ न एउटा टाइम हुन्छ कि यतिभित्र फर्म भरेर बुझाउन, अब त्यो पछि बुझायो भने त्यसलाई फेरि कस्तो मार्क दिने। अब त्यसपछि तपाईँले यो नियम उल्लङ्घन गर्नुभयो भने तपाईँको सुपर्यवेक्षकर्ताले पनि मार्क तपाईँको काट्छ कि त्यो कुराहरू पनि धेरै एउटा पुरै सिस्टम बसालेको छ, यो कुराहरू हेर्नु होला। अब यो भनेको एक्जामको इम्पोर्टेन्ट भन्नाले पनि आइसकेपछि यो कुराहरू बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। ल, भौगोलिक क्षेत्रमा भनेको थिएँ नि काम गरेको अङ्क हुन्छ 3 मार्क, त्यो यसरी हुन्छ क ख ग घ ङ वर्ग, त्यो अनुसूची 14 मा उल्लेख छ। ल, अर्को कुरा तपाईँहरूको धेरै कन्फ्युजन जुन छ यता क्लियर भइहाल्छ।
सर अनि त्यो कबर खबर गर्व कस्तो क्षेत्रलाई त्यो भन्छ त?
त्यही कुरा त भनिरहेको छु साथी कि अनुसूची 14 मा दिएको छ त्यो कुरा, अनुसूची 14 मा है, यसकै म देखाउँछु तपाईँलाई।
अनि सर यो क्वेसनहरू के कस्तो सोध्छ नि सर, यसो सैम्पल दिनु न, कसरी सोध्छ क्वेसन?
यो यस्तो लेन्दी क्वेसन सोध्छ म तपाईँले पढाउँदाखेरि भने नि, जस्तो अघि बढुवाको लागि बन्देज कस्तो हुन्छ, त्यसपछि पदपूर्ति समितिमा को हुन्छ, त्यस्तो खालको क्वेसन सोध्छ है। अब यो अलि लेन्दी कुराहरू छ, यस्तो खालको क्वेसन प्राय सोधिँदैन, म तपाईँले बुझाउनको लागि मात्रै यसमा लगिरहेको छु।
सर अनि एउटा अझ क्लियर गरिदिनु, त्यो जुन नियम कानुन यो दिएछ होइन, त्यो हुबहु लेख्नु पर्छ कि आफूले हल्का मिलाएर लेख्न मिल्छ?
मिलाएर लेख्दा पनि हुन्छ।
हस्।
सर त्यो फेरि भन्दा कस्तो सोध्छ, मेरो अलिक काटेर आयो क्या आवाज।
जस्तो यसो छ, उहाँले के भन्नुभयो भने अघि नै भन्यो जुन सरुवाको कुरा छ होइन, अब सरुवाको कुरा हामी पढ्यो नि, अब त्यति बेला अब जुन लाइन बाई लाइन जे जसो छ वर्ड बाई वर्ड त्यसै लेख्नुपर्छ कि कुरा बुझेपछि मिलाएर लेख्दा हुन्छ भने मिलाएर लेख्दा हुन्छ। जस्तो मैले नि बुझेछु कि 9 तहभन्दा माथिको कर्मचारीलाई कम्तीमा नियुक्ति भइसकेपछि एउटा कार्यालयमा 2 वर्ष कम्तीमा बस्नै पर्छ, त्यसपछि फाँट प्रमुख पाएको त्यसमा 3 वर्ष भन्दा बढी त्यो एक ठाउँमा बस्नु हुँदैन। क्षेत्रीय स्तरको कर्मचारीहरूलाई यदि महिला अपाङ्गको केसमा 5 वर्ष, अनि त्यसपछि पुरुष छ या अन्य छ भने त्यसलाई सो क्षेत्रमा 7 वर्ष बस्नुपर्छ भन्ने कुराहरू यस्तो अघि त्यो त्यही क्षेत्रमा भन्ने तपाईँले त्यसलाई बुझेको कुराहरूलाई मिलाएर लेख्न सक्नुहुन्छ।
अनि त्यो क्वेसनहरू कस्तो सोधिन्छ एकचोटि फेरि भनिदिनु त।
क्वेसन र बढुवा सम्बन्धी के व्यवस्था छ, सरुवा सम्बन्धी के व्यवस्था छ, कति प्रकारले बढुवाको कतिवटा प्रकार हो त्यसो सोध्न सक्छ। त्यसपछि पदपूर्ति समितिमा को को हुन सक्छ त्यो सोध्न सक्छ, बढुवाको लागि के के कुराहरू बन्देज छ त्यो सोध्न सक्छ। ल, अब अर्को छ तपाईँको हाजिरी है। अब हाजिरीमा पनि धेरै कुरा छैन, यो यसमा क्वेसन आउनुभन्दा नि यो बुझ्नुपर्ने कुराहरू छ, म सर र भन्छु, यो बुझ्ने इम्पोर्टेन्ट कता छ म एकदम भन्छु, त्यो मार्क गरेर राख्नु होला है। अब यसमा कार्यालय हाजिरी र नियमितताको कुरा छ। अब कर्मचारी सबै समय प्राधिकरणको अधीनमा हुने है, यो एकदम बुझ्नुपर्ने कुरा हो। भोलि पर्सि तपाईँले शनिबार भएर म जाँदिनँ अफिस भनेर भन्न सक्नुहुन्न। तपाईँले को सुपर्यवेक्षकले जुन काममा लगाउनेछन्, जस्तो कुनै फाँट अन्तर्गत हुनुहुन्छ भने फाँट प्रमुखले केही अर्जेन्सी काम परेर बोलाउन सक्छ भने त्यो कुरालाई यहाँ विनियममा पनि यो व्यवस्था छ कि यस विनियमावलीमा अन्यथा जे लेखिएको बाहेक, अन्यथा लेखिएकोमा बाहेक कर्मचारीले जुनसुकै समय प्राधिकरणको अधीन हुनेछ र प्राधिकरणको कर्मचारीलाई जुनसुकै समयमा पनि प्राधिकरणले काममा लगाउन सक्नेछ है। भने अब लाइन बिग्रियो, अब मेरो ड्युटी होइन भनेर त्यसो भन्न सक्नुहुन्न। यदि छैन भने तपाईँले काममा लगाउन आवश्यक देखियो भने लाइन काम तपाईँले काममा लगाउन सक्नेछ है।
अब कार्यालय समयको कुरा छ भने अब यो निजामती जस्तै हो कि माघ 16 गतेदेखि कार्तिक 15 गतेसम्म 40 घन्टा है, या कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म हप्तामा 35 घन्टा यति हुनेछ। जनरली भन्नुपर्दा तपाईँको कार्तिक 15 देखि कार्तिक 16 देखि माघ 15 सम्म 10 to 4, 10 बजेदेखि लिएर 4 बजेसम्म, अनि त्यसपछि अरू समयमा 10 देखि 5। तर यो सिफ्ट अनुसार एक 6 घन्टा र 7 घन्टाको हुन्छ। अब यो सिफ्ट अनुसार पनि त्यसरी गरी मिलाउनु पर्ने हुन्छ। अब जसको 10 to 5 छ भने त्यो त ठिकै छ। अब कसैको सिफ्ट 1 बजेदेखि सुरु हुन्छ भने कसै तपाईँको सानो कार्तिकदेखि माघसम्म 6 बजे त्यसको 7 बजे सिफ्ट सक्नु पर्यो। अब बाँकी समयमा कसैको सिफ्ट 1 बजे सुरु हुन्छ भने त्यसको 8 बजे सक्नु पर्यो। यसरी त्यो भएर घन्टा नै तोकिदिएको छ 10 to 5, 10 to 4 भन्नुपर्दा भन्दा। ल, अर्को हाजिरीको कुरा छ। अनि यो कुराहरू इन्टरभ्यूमा पनि प्राय सोधिने गर्छ है, कार्यालय समय हाजिरी होइन यो कुराहरू। अनि त्यसपछि हाजिरी के छ भने नियमित रूपले आफ्नो कार्यालयमा आएको र गएको समय जान्ने गरी हाजिर गर्नुपर्छ। अनि विद्युतीय एटेन्डेन्स लगभग लगभग सबै अफिसमा भइसकेको छ है। प्राधिकरणले विद्युतीय एटेन्डेन्स लागू गर्न सक्नेछ र सो सम्बन्धी अन्य व्यवस्था अब जे जे त्यो विद्युतीय एटेन्डेन्स सम्बन्धी बेला बेला सर्कुलर आइरहन्छ। अहिलेको लागि यति नै बुझ्नुहोस् कि हाजिर गर्नुपर्छ। त्यसमा तपाईँको विद्युतीय हाजिरी ई एटेन्डेन्स सिस्टम छ। अब कर्मचारी कार्यालयमा हाजिर भएको कर्मचारीले मुख्य प्रशासकीय अधिकृत वा निजले अधिकार प्रत्योजन गरेको अधिकृतको स्वीकृति नलिई कार्यालय समयभित्र कतै कार्यालय छोड्न र जानु हुँदैन। अब यसो बुझ्नुहोस् कि हाकिमको स्वीकृति बिना कार्यालय छोड्नुहुन्न या आफ्नो फाँट प्रमुखको स्वीकृति बिना। ल, यसलाई अझै म के अझै सोचिरहेको थिएँ भने यसलाई सर्ट गरेर जे जति रिक्वायरमेन्ट हो त्यही अनुसार नै पठाइदिने भनेर। अब नियमितताको कुरा छ होइन, कर्मचारीले कार्यालय समयमा हाजिर भए नभएको, कार्यालय समयभित्र कर्मचारी काममा उपस्थित रहे नरहेको विषयमा मुख्य प्रशासकीय अधिकृत, उपकार्यकारी निर्देशक, विभागीय प्रमुख, सम्बन्धित कार्यालय प्रमुख वा निजले तोकेको अधिकृतले आकस्मिक जाँच गर्न सक्नेछ। छड्के गरिन्छ नि बेला बेला गएर के कर्मचारीहरू छ छैन त्यो कुराहरू छ है। अर्को पूर्व स्वीकृत नलिई अनुपस्थित रहेको कर्मचारीसँग स्पष्टीकरण लिइनेछ। स्पष्टीकरण सन्तोषजनक नभएमा त्यस्तो कर्मचारीलाई गयल गर्नुको साथै विभागीय कारवाही समेत गरिन्छ। अब यो गयल भन्ने कुरा तपाईँले सुन्नुभयो होला कि कतै गयल गयल भनेर। अब गयल के हो म अलिकति बुझाउँछु तपाईँलाई कि जस्तो तपाईँले कुनै दिन अफिस जानु भएन भने तपाईँसँग बिदा होला, अहिले हामी पढ्छु है, त्यो बिदाबाट कट्छ है। त्यो बिदाबाट तपाईँले हाजिर भन्नुहुन्छ कि ल म फलानु दिन आउँदिनँ यो कामबाट, तपाईँ बिदा लेखेर जानुहुन्छ, त्यो भनेको बिदा देखिन्छ। अर्को गयल भनेको कि तपाईँ नसोधिकन जानुभयो त्यति त्यो एक दिन गयल भनेको त्यो दिन तपाईँ प्राधिकरणको लागि कामै गर्नु भएन जस्तो मानियो। त्यो दिन अब यस्तो छैन कि जबरजस्ती बिदाईबाट कटाइन्छ, त्यो सोधेर गएको भए ल फेरि यो काम छ भन्ने बिदाबाट काटिन्थ्यो, तर सोधेर तपाईँ जानु भएन भने त्यसलाई गयल कटी गर्न सक्नेछ। अब गयल कटी कहाँ कहाँ असर पार्छ भने म भनिदिइरहेको छु। अब तपाईँले सेम डे तपाईँले 5 जना साथीहरू नियुक्ति पाउनुभयो है। अब त्यो पाँचैवटा साथीको ऱ्याङ्क छ नि, योग्यता क्रम 1 2 3 4 5। अब 1 नम्बरको साथी सिनियर भयो, 2 नम्बरको दोस्रो योग्यता क्रममा, 3 नम्बरको तेस्रो, 4 नम्बरको चौथो, 5 नम्बरको पाँचौँ। अब बढुवा हुने बेलामा यो सब देखिन्छ। अब बढुवा हुने बेलामा तपाईँ पाँचैको समान अङ्क छ भने, एउटा सिट छ भने 1 नम्बरको साथीको मात्रै बढुवा हुन्छ, दुईटा सिट छ भने 2 नम्बरको हुन्छ 1 2, 3वटा सिट छ भने 1 2 3 को हुन्छ। तर त्यस्तो गयल कट्टी भयो भने जुन ज्येष्ठता जोडिन्छ नि होइन, अब तपाईँ चाहे 1 नम्बरकोमा किन न नाम निकाल्नु भएको छ, तर गयल कटी भयो भने तपाईँ त्यो 5वटा निकालेको 4वटा साथीको तपाईँ पछाडि तपाईँको योग्यता क्रम सिफ्ट भइहाल्छ। किनकि गयल कटी भनेको कस्तो मानिन्छ भने बाँकी साथीहरूले 1 वर्ष काम गर्यो भने तपाईँ मात्र 364 दिन काम गर्नुभयो, एक दिन तपाईँ गायब हुनुभयो, तपाईँ यत्तिकै आफ्नै ब्याचसँग तपाईँ जुनियर भइहाल्नुहुन्छ। अनि त्यसको कारवाही हुन्छ त्यो छुट्टै। अनि प्लस त्यो कारवाहीले केमा असर गर्छ भने कार्य सम्पादनमा को मार्कमा असर गर्छ। किनकि अघि हामी पढ्यौँ नि सुपर्वेक्षकले कसरी मार्क दिन्छ भनेर, त्यो मार्कमा असर पर्छ भने त्यो भनेको बढुवामा असर पर्छ। तपाईँको गयल भनेको एकदम नराम्रो हो। ल अब आयो हाम्रो एकदम इम्पोर्टेन्ट कुराहरू है, यो कर्मचारीले पाउने बिदा है, यो धेरै धेरै इम्पोर्टेन्ट हो। यो र आचरण दुवै नभई नहुने कुरा हो, यो एकदम इम्पोर्टेन्ट हो। यसलाई मार्क गर्नु, यसलाई जसरी पनि पढ्नु होला, नछुटाउनु होला। अब कर्मचारीले कस्तो किसिमको बिदा पाउँछ, कतिवटा बिदा पाउँछ, अब इन्ट्रेस्टको कुरा पनि हो होइन। कर्मचारीले लगभग 10 प्रकारको बिदा पाउँछ है विद्युत प्राधिकरणमा। अब विद्युत प्राधिकरणमा भर्खर भर्खर थपिएको भने वैवाहिक बिदा, अनि त्यसपछि यसमा अर्को नयाँ के छ भने बाँकी लगभग लगभग निजामतीबाट सबै म्याच हुन्छ। यसमा एउटा सट्टा बिदा भन्ने छन् होइन। अब सट्टा बिदालाई छुट्टै बिदा नभनेर अब काममा लगायो अर्को निजाम भनौँ न अरू बिदाको दिन भने त्यसको सट्टा अरू दिन बिदा दिइहाल्ने भनेर हो। त्यो भनेको सट्टा बिदा भनेको बिदाको प्रकार होइन। जस्तो सार्वजनिक बिदाको दिन अत्यावश्यक काम भयो भने त्यो दिन तपाईँले काममा लगायो भने अरू दिन तपाईँले चाहेको दिन तपाईँ बिदा लिन सक्नुहुन्छ भने त्यो बिदा त थप बिदा भएन नि। हुन त त्यो बिदाको रिप्लेसमेन्ट भयो, सिफ्टिङ भयो। जस्तो सार्वजनिकको सट्टामा तपाईँले छुट्टै बिदा लिनुभयो भने त्यो एउटा फरक किसिमको बिदा होइन, किनकि छुट्टै दिन त्यसको लागि पाउनुहुन्न होइन, त्यो एकको सट्टा अर्कोको बिदा हो। त्यो भएर त्यसलाई फरक किसिमको फेरि 11 प्रकारको बिदा नबन्नु होला, त्यसमा कन्फ्युज नहुनु होला है। अब बिदाको प्रकार के के छ भने सार्वजनिक बिदा, बिरामी बिदा, असाधारण बिदा, प्रसुति बिदा, क्रिया बिदा, भइपरि गहर अध्ययन, प्रसुति स्याहार र वैवाहिक बिदा। अब यसमा सबै अब भन्नुहुन्छ सबै त बिदै हो, तर अब के के यसमा फरक हुन्छ भने हामी जुन पढ्छु नि, अब के के हिसाबले पढ्छु भने कुन बिदा, अब एउटा म बिदाको किसिम भन्छु भने त्यसमा के के हेर्नुपर्छ भने यो बिदा हामी वर्षको कति दिन लिन सक्छु एउटा कुरा। अर्को कुरा यो बिदा लिइसकेपछि यो बिदा हामीले सञ्चय गरेर राख्न सक्छु कि सक्दिनँ। अब त्यही अनुसार हामी बिदाको किसिम किसिमको बिदा कसरी त्यो फलानुभन्दा फरक हो भन्ने पढ्छु। जस्तो त्यो बिदालाई हामी सञ्चय गरेर अर्को वर्ष लिन सक्छु कि सक्दिनँ भन्ने कुरा, अनि त्यसपछि हामी लिन सक्छु कि सक्दिनँ। अर्को कि त्यो बिदा लिन्छु भने मेरो स्यालेरी आउँछ कि आउँदैन त्यो कुरा होइन। एउटा पेड लिभ हुन्छ, अर्को अनपेड लिभ हुन्छ है। अनि त्यसपछि त्यो बिदा हामी यदि लिँदिनँ भने त्यो बिदा बराबरको पैसा जोडेर आउँछ कि आउँदैन, हामीले त्यो हेर्नुपर्ने। अर्को कि त्यो बिदा लिन्छु भने हाम्रो जुन कार्य अवधि छ नि होइन, काम गरेको, जस्तो म भन्छु म 2 वर्षदेखि काम गरिरहेको छु, तर बिचमा म कुनै एउटा किसिमको बिदा लिएछु भने अब त्यो मेरो काम गरेको अवधिमा जोडिन्छ कि जोडिँदैन बिदा लिएको दिन, त्यो हेर्नुपर्ने है। अर्को बिदा लिइसकेपछि सम्बन्धित के के कागजातहरू पछि जम्मा गराउनु पर्ने त्यो हेर्नुपर्ने छ। अनि कति दिनसम्म हामी सञ्चय गर्न सक्छौँ कुनै किस बिदा भने त्यो हेर्नुपर्ने छ। अर्को ल यति कुराहरू अब बिदाहरूले अब कुन एकभन्दा फरक अर्को छ त्यो हेर्नको लागि यति कुरा जे जे मैले रिफरेन्स भने नि त्यसकै आधारमा एउटा बिदा अरू बिदासँग फरक हुन्छ, त्यो म बुझाउँदै जान्छु तपाईँलाई। अनि यतिको नै डिफरेन्स हुन्छ कि लिन सक्छु कि त्यो बिदा सञ्चय गर्छु त गर्न सक्छु कि सक्दिनँ, बिदा बाबत पैसा आउँछ कि आउँदैन, बिदा लिएपछि त्यो बिदाको तलब भत्ताबाट काटिन्छ कि काटिँदैन, त्यसपछि बिदा बराबर पैसा लिन सक्छु कि सक्दिनँ भन्ने कुरा, अनि कति अवधिको लागि वर्षमा त्यो बिदा हामी लिन सक्छु या कार्यकालमै त्यो कतिचोटि हामी त्यस्तो बिदा लिन सक्छौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। ल अब सबभन्दा पहिलो छ सार्वजनिक बिदा। अब सार्वजनिक बिदा भनेको त्यो हामीले डिसाइड गर्ने होइन, त्यो नेपाल सरकारले निर्धारण गरेको बमोजिम सार्वजनिक बिदा तपाईँले पाउनुहुन्छ। अर्को अब वार्षिक उत्सवको दिन भनेको बिदा हुँदैन, वान टाइम हाजिर हुन्छ नि, त्यो भएर तपाईँले जे जति नेपाल सरकारले सार्वजनिक बिदा दियो त्यति विद्युत प्राधिकरण नेपाल सरकारको संस्था भएपछि त्यसलाई मान्नै पर्छ, त्यति बिदा त तपाईँको अलरेडी भइहाल्यो, त्यसमा केही क्लजै छैन। सार्वजनिक बिदा छ, त्यो बिदा दिनको त्यो बिदा बराबरको तपाईँले त्यो बिदा दिन को त्यो पेड लिभ जस्तो भयो, त्यो दिन बिदा पनि हुन्छ नि, प्लस तपाईँले त्यसको तलब भत्ता पाउनुहुन्छ। जस्तो 30 दिनको महिना छ भने 4 दिन सार्वजनिक बिदा भयो भने यो होइन कि तपाईँ 26 दिनकै पाउनुहुन्छ, तपाईँ एक महिनाकै स्यालेरी पाउनुहुन्छ है। अनि त्यसपछि त्यो काम गरेको अवधिमा पनि जोडिन्छ। अब यस्तो कसैले भन्दैन कि 365 दिन काम गर्नुभयो जसमा तपाईँको 50, 64, 65 दिन सार्वजनिक बिदा भयो भने काम गरेको अवधि जम्मा 300 दिन भयो, त्यस्तो भनिँदैन, त्यो काम गरेको अवधिको दिनमा पनि काउन्ट हुन्छ। ल अर्को हुने भनेको भइपरि र पर्व बिदा है। यो भनेको भइपरि र पर्व सबभन्दा पहिलो लिने कर्मचारीले बिदा यही हो है। कर्मचारीहरूले सबभन्दा पहिला जुन बिदा लिन्छ नि त्यो बिदा भनेको भइपरि आउने बिदा र पर्व बिदा हो। अब यो किन लिन्छ म भनिदिइरहेको छु, किनकि यो बिदा सञ्चय गरेर राख्न सक्नुहुन्न। एक वर्षमा 6 दिन भइपरि पाउनुहुन्छ, 6 दिन पर्व बिदा पाउनुहुन्छ र भइपरि आउने बिदा र पर्व बिदा तपाईँले सञ्चय गरेर नेक्स्ट साल म लिन्छु भनेर भन्न सक्नुहुन्न, त्यो बिदा एक वर्षमा खेर जान्छ। अर्को यसको क्यारेक्टरिस्टिक्स के हो भने यो बिदा तपाईँले लिनु भएन भने खेर पनि जान्छ, सञ्चय पनि हुँदैन, लिनु भएन भने यो बराबरको तपाईँले पैसा पनि तपाईँले पाउनुहुन्न। अब कुनै कुनै खालको त्यस्तो बिदा पनि छ जुन तपाईँ लिनुहुन्न भने त्यो बराबरको, जस्तो 30 दिन बिदा लिनु भएन भने एक महिना बराबरको तलब तपाईँले पाउनुहुन्छ, तर यो बिदाको प्रकृति त्यस्तो छैन, लिनुहुन्छ भने लिनु, नत्र खेर जान्छ है। अब खेर जान्छ र प्लस अर्को वर्ष सञ्चय पनि हुन सक्दैन अनि यसको पैसा पनि तपाईँले पाउनुहुन्न। अब बिदा फेरि लिइसकेपछि अब त्यो कार्य अवधिमा जोडिन्छ अनि त्यसपछि तपाईँको रकम पनि जस्तो फेरि म भने 6 दिन एक महिनामा 6 दिन तपाईँले भइपरि आउने बिदा लिनुभयो भने तपाईँले फेरि एक महिनाकै स्यालेरी खानुहुन्छ। यसो होइन कि 24 दिनको मात्रै काटेर दिन्छ, त्यस्तो होइन।
सर भइपरीको मतलब के हुन्छ? त्यो पर बिदा त बुझे, भइपरीको मतलब के हुन्छ?
जस्तो केही अनसर्टेनिटी भयो क्या तपाईँलाई, जस्तो भइपरि आउने त तपाईँले प्लान गर्नु भने बिदा यसो छ, घर बिदा तपाईँ प्लान गरेर जानुभयो, जान्छु घर भनेर भन्नुभयो होइन, त्यो भनेको घर बिदा। अनि भइपरि आउने बिदा जस्तो अब तपाईँ काम गरिराख्नु भएको छ, अब भोलि पर्सि अब तपाईँको गेस्ट आइदियो, पाहुना आइदियो, या तपाईँको कोही छोराछोरी, अब तपाईँ बिरामी हुनुभयो, बिरामी बिदा अब तपाईँको घर केही काम पर्यो, एकदम जरुरी काम पर्यो भने जानै नि पर्यो भने भइपरि अनसर्टेनिटी त्यस्तो भयो भने त्यस्तो खालको बिदा। यो एउटा नाम मात्र दिएको भइपरि र पर्व बिदा भनेको यो 6-6 दिनको हुन्छ। अब यसलाई अब त्यही अचानक हो।
ए अचानक भयो होइन र सर?
अनि त्यसपछि यो आधा दिन पनि लिन सकिन्छ है। अब भइपरि आउने र पर्व बिदा जुन बिदासँग पनि मिलाएर लिन पाइनेछ। अब जस्तो सार्वजनिक बिदा 2 दिन छ है, बिचमा तपाईँले भइपरि लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँ घर बिदामा बसिराख्नु भएको छ है, घर बिदा तपाईँको सक्यो, 2 दिन ढिला आउनुभयो या 2 दिन ढिला आउने त्यस्तो भइसक्यो भने त्योसँग घर बिदासँग मिलाएर पनि भइपरि लिन सक्नुहुन्छ। अर्को भइपरि र पर्व बिदा बस्यो कर्मचारीले पुरा तलब भत्ता पाउनेछ। त्यही मैले भने कि 30 दिन तपाईँको महिना छ भने 6 दिन भइपरि आउने बिदा भइपरि या 6 दिन पर्व बिदा बस्नुभयो भने यस्तो छैन कि 24 दिनको मात्रै स्यालेरी पाउनुहुन्छ, तपाईँले एक महिनाकै स्यालेरी पाउनुहुन्छ। यो भनेको पुरा तलब भत्ता पाउनुहुन्छ। यसलाई पेड लिभ भनिन्छ है। दुईटा हुन्छ, एउटा पेड लिभ एउटा अनपेड लिभ। भने लिभमा बसेको बेला पनि पे गर्छ तपाईँले प्राधिकरण। अर्को भइपरि आउने र पर्व बिदा सञ्चित गरी अर्को वर्षमा लिन पाइँदैन। यो भनेको यो स्टोरेज not available भनेको यो स्टोर गर्न सक्नुहुन्न यो बिदालाई, तपाईँले त्यही वर्ष यो बिदा लिनै पर्छ। अर्को छ भइपरि आउने बिदा र पर्व बिदा बसेको अवधिभर पर्ने सार्वजनिक बिदा भइपरि आउने र पर्व बिदामा गणना गरिने छैन। अब जस्तो तपाईँले भइपरि बिदा लिएर घर जानुभयो है, अब मानौँ कि तपाईँले घर जानुभयो अनि त्यो बिचमा 5 दिन 6 दिनको बिदा लिनुभयो, अब त्यही बिचमा 2 दिन सार्वजनिक बिदा भइदियो भने त्यो भनेको तपाईँले 4 दिन नै लिनुभयो भन्ने देखिन्छ क्या। अब सार्वजनिक बिदासँग त्यो टाँसिँदैन। त्यो भइपरि बिदा भनेको सार्वजनिक बिदा भयो भने भइपरि बिदा सार्वजनिक बिदाको अगाडि पछाडि पनि लिन सक्नुहुन्छ। त्यही भएर के भनिएको छ सुरुमा भने यो एक अब यो किन भनिएको, लाइन किन लेखिएको भने अरू बिदा त्यस्तो लिन सक्नुहुन्न है। अब यसो बुझ्नुहोस् कि भइपरि आउने बिदा र पर बिदा आधा दिन लिन सकिन्छ भन्ने कुरा लेखिएछ भने पक्कै पनि अरू बिदा लिन सकिँदैन होला, त्यो भएर यसको क्यारेक्टरिस्टिक्समा यस्तो लेखिएको छ है। अर्को छ असाधारण बिदा र अध्ययन बिदा बसेको कर्मचारीले भइपरि आउने र पर्व बिदा पाउने छैनन्। अब यो अ याद गर्नु होला, यो लगभग यो पेयरमै आउँछ क्या, असाधारण र अध्ययन जहिले पनि यो बिदाहरू पेयरमा आउँछ, यो दुईटा बिदा पेयरमा आउँछ, धेरै ठाउँमा पेयरमा आउँछ। अब यो बिदामा तपाईँ बसिराख्नु भएको, हजुर,
सर, त्यो भैपरी र पर्व बिदामा बसेको कर्मचारीमा जस्तो सर सार्वजनिक बिदा पर्यो भने त्यसले त्यो सार्वजनिक बिदा गनिन्छ कि गनिँदैन सर?
सार्वजनिक बिदा सार्वजनिक बिदामा गनिन्छ। जस्तो त्यही त भन्यो कि शुक्रबार तपाईँले बिदा लिनुभयो, शुक्रबार शनिबार आइतबार है, 3 दिन तपाईँ बिदा लेखेर जानुभयो, तर बिचमा एउटा शनिबार त सार्वजनिक बिदा भयो, अनि त्यो बिदा हुन त तपाईँ लेखेर जानुभयो तर बिदा तपाईँको कट्टा गर्दाखेरि 2 दिन मात्रै कट्टा हुन्छ, किनकि शनिबार त अलरेडी सार्वजनिक छ भन्ने कुरा प्रश्न भयो।
हजुर सर।
ल अब यो भनेको यो बिदाहरू इम्पोर्टेन्ट हो, त्यो भएर म स्लो पनि गइरहेको छु बिदाहरूमा है। अर्को छ बिदा, हजुर
सर सर सर, त्यो जस्तो तपाईँले भन्नुभयो नि, अब मैले चाहिँ 3 दिनको भए परि बिदा लिनुपर्ने होइन सर?
सुनिरह
जस्तो बिहिबार र शुक्रबार लियो, आइतबारमा आउन भ्याएन, शनिबार त त्यत्तिकै भयो, अब के हुन्छ सर त्यस्तो विषयमा?
हजुर। अब त्यसपछि अब यसो छ, बिदाको कस्तो छ भने अघि तपाईँ पढ्नुहुन्छ पछि पछि पनि बिदा अब अहिले फोन सोनको पनि फोन गरेर स्वीकृति लिनुहोस्, गएपछि बिदा लेखेर दिनुहोस्, यदि मान्यो भने ठिक छ होइन। अब यसो छ, त्यहाँ बस्ने अधिकारी जुन चेक गर्ने हुन्छ केन्द्र प्रमुख, त्यो पनि मान्छे नै हुन्छ। तपाईँको जेन्युन रिजन छ भने किन नमान्दैन भने त्यस्तो अब हुन त उहाँको अधिकारको कुरा हो, तैपनि त्यस्तो मानवता सबैमा हुन्छ।
अब कुनबाट तपाईँले स्वीकृति पहिला लिइहाल्नुहोस्, यसो यसो रिजन भयो भनेर, अनि पछि गएर बिदा स्वीकृति गराउनुहोस्। त्यस्तो त्यसको व्यवस्था पनि छ। मैले जे कुरा भनेको छु नि त्यसको व्यवस्था पनि छ। यदि चित्त बुझेमा चित्त नबुझेमा भन्ने कुराहरू छ के, म तपाईँले देखाउँछु। अनि त्यसपछि तपाईँको बिहिबार र शुक्रबारको कट्यो, अर्को आइतबार जानु भएन भने आइतबारको पनि कट्छ।
सर, यो सुरुमा हामीले सुरुमा जोइन हुँदाखेरि एक वर्ष ट्रेनिङ पिरियड हुन्छ नि, त्यो बेला यो बिदाहरू पाइन्छ कि पाइँदैन लिन?
पाइन्छ पाइन्छ पाइन्छ, मजाले पाइन्छ। प्रोबेसन पिरियड हुन्छ एक वर्ष, त्यति बेला पनि पाइन्छ बिदा। ल अब अगाडि बढौँ। अब अर्को खालको बिदा हो बिरामी बिदा। अब बिरामी बिदा नाम लिन तपाईँ भन्न सक्नुहुन्छ कि यो बिरामी बिदा भनेको बिरामी परेको बेला लिइन्छ। अब हेर्नुहोस्, अब तपाईँ जब प्राधिकरणमा छिर्नुहुन्छ नि, अनि त्यति बेला बिदाहरू भनेको अब यसो छ, तपाईँ बिरामी, तपाईँले यति त सोच्नुहुन्छ कि म अहिलेको लागि होइन, तपाईँ इनोसेन्ट, तपाईँ त्यही सोच्नुहुन्छ कि तपाईँ बिरामी पर्नुहुन्छ भने बिरामी बिदा लिनुहुन्छ होइन। अब त्यस्तो हुँदैन, तपाईँसँग अरू बिदाहरू छ भने बिरामी भए पनि तपाईँले अरू अरू बिदा लिनुहुन्छ। किन बिरामी बिदा लिँदैन म भनिरहेको छु, किनकि बिरामी बिदा तपाईँको उसमा के भन्छ, बिरामी बिदा तपाईँको स्टोर गर्न सकिन्छ, बुझ्नुभयो। अनि त्यसपछि अरू बिदाहरू भइपरि पर्व त स्टोर गर्न सकिँदैन, त्यो भएर चोइस त्यही हुन्छ। तर एउटा अझै कुरा के छ भने अब बिमा सीमाको कुरा छ होइन, तपाईँहरूले बिरामी पर्नुहुन्छ भने बिमा सीमा क्लेम गर्नुहुन्छ। अब त्यति बेला तपाईँ साँच्चीकै बिरामी हुनुहुन्छ भने बिरामी बिदा खोज्छ है। यो कुराहरू क्लियर गर्नु होला भोलि पर्सि प्राधिकरणमा आएपछि, किनकि बिमा क्लेम गर्न धेरै समस्या पुग्छ। तपाईँले बिरामी हुनुहुन्छ भने बिरामी बिदा देखाउनै पर्छ, बिरामी बिदाबाट बिदा लिनुपर्छ। ल अब एउटा कुनै कर्मचारी कति दिनसम्म हाजिर नगर्दा जब जान्छ? 90 दिनसम्म। 90 दिनसम्म त्यसले हाजिर गर्यो भने कारवाही हुन्छ। 90 दिनभन्दा बढी त्यसले हाजिर गरेन भने, 90 दिनसम्म त्यसले हाजिर गरेन भने, या भनौँ न 90 दिनपछि त्यसले हाजिर गरे, 90 दिनसम्म हाजिर गर्न भने त जागिरी जाने भयो। 90 दिनभित्र हाजिर गर्यो भने त्यसले के हुन्छ कि कारवाही सर्वाही गराएर होइन, अब के के कारवाही हुन्छ त्यो हामी पढ्छौँ। तपाईँले भनेको ठिकै कुरा त्यही सेन्टेन्स वाइज आउँछ क्या अगाडि। ल अब के छ भने बिरामी बिदा महिनाको एक दिनको दरले एक वर्षमा 12वटा बिरामी बिदा तपाईँ पाउनुहुन्छ। अब बिरामी बिदा पनि तपाईँ बस्नुभयो भने तपाईँले पुरा तलब भत्ता पाउनुहुन्छ। यसो होइन कि महिनामा 12 दिन बिरामी बिदा बस्नुभयो भने जम्मा 18 दिनकै स्यालेरी आउँछ, 30 दिनको आउँदैन, त्यस्तो छैन। यो पनि पेड लिभ हो है। अनि त्यसपछि कर्मचारीले आफू पाएको बिरामी बिदा सञ्चित पनि गर्न सक्नुहुन्छ है, तपाईँले स्टोर गर्न सक्नुहुन्छ। जस्तो तपाईँले 20 साल काम गर्नुभयो अनि 20 सालमा बिरामी बिदा तपाईँले 12वटा कलेक्ट गर्नुभयो, अनि 12 दुने 24, 240वटा बिरामी बिदा छ। अब 240 डिभाइड बाई 30 गर्नुहोस्, कति आउँछ? 3 चौका 12, 3 छक्का 18, अनि 3 चौका 12, 12 दुने 24, 4 4 8 महिना लगभग है, 8 महिना बराबरको तपाईँ स्यालेरी पाउनुहुन्छ। अब त्यसपछि एकैछिन ल, अब त्यसपछि बिरामी बिदा सञ्चित गर्न सकिन्छ। अनि त्यसपछि जब तपाईँले अब हेर्नुहोस्, अब बिदा स्टोर किन गरिन्छ म भनिरहेको छु। अब तपाईँले अहिले तपाईँ जागिर खानुभयो भने फर्स्ट इयरमा तपाईँको स्यालेरी मानौँ 5 तहमा खानुभयो भने 32,000 कि 34,000 स्केल हो, त्यति हुन्छ। अब हरेक वर्ष ग्रेड थपिँदै जान्छ, बुझ्नुभयो? ग्रेड भनेको तपाईँको 1200 कि अधिकृत स्तरको लागि सायद एक दिनको तलब बराबर जे जति स्यालेरी छ त्यो डिभाइड बाई 30 गर्नुहोस्, त्यो बराबरको ग्रेड थपिन्छ। जस्तो मोटामोटी भन्नुपर्दा मेरो स्यालेरी अहिले 46,000 छ भने अब अर्को वर्ष मैले नियुक्ति भएको ठिक्क एक वर्ष पुरा हुन्छ भने 1,600 मेरो स्यालेरीमा थपेर आउँछ। यस्तो अब मेरो स्यालेरी 47,600 भइहाल्छ। अब त्यसपछि म 20 वर्षपछि त्यही बिदाहरूलाई लिन्छु भने मेरो खाइपाई आएको तलब धेरै ग्रेड सेट जोडेर पछि धेरै आउँछ क्या। त्यो भएर सकेसम्म स्टोर गर्न चाहन्छ साथीहरूले बिरामी बिदा है। खाइपाई यसमा पनि फरक बुझ्नु होला, एउटा सुरुको स्केलको तलब होला, एउटा खाइपाई आएको तलब होला। अब सुरु स्केलको तलब भन्ने मेरो जबसम्म म 7 तहको रहन्छु भने मेरो 43-46 हजार हुन्छ है। अनि खाइपाई आएको तलब भन्ने त्यो डिपेन्ड गर्छ म कति वर्ष काम गरेको छु। यदि मेरो 5वटा ग्रेड छ भने 5 15 25 75, मेरो 7,500 यत्तिकै बढ्यो होला। अब 43,000 अनि 7,500 जोडेर मेरो 50,000 जति स्यालेरी पुग्यो, खाइपाई भयो। अनि सुरुको तलबको स्केल भनेको 46,000 भयो। यसो बुझ्नुहोस् है। अब प्लसमा थोरै मैले सायद 53 भन्नुपर्ने, मैले 50 भने, त्यो भयो खाइपाई आएको भनेको ग्रेड जोडेर, सुरुको स्केल भनेको ग्रेड नजोडेर। ल अब कस्तो छ भने एकैपल्ट 7 दिनभन्दा बढी बिरामी बिदा माग गर्दा डाक्टरको सर्टिफिकेट तपाईँसँग।
अनि सर यो हेलो सर, जस्तै अब 7 तहमा एउटा कर्मचारी भयो होइन, अनि उसले अहिले ग्रेड पाइरहेको छ, ल मानौँ न अब कति ग्रेड पाउने उसको ग्रेड छ भनेपछि उसको बढुवा भएर ऊ आठ तहमा गयो भने त्यो ग्रेड काट्छ कि नै सर?
हजुर भन्नुहोस्। सुनिरहेको छु। त्यो यसो बुझ्नुहोस् कि जति बढुवा भए पनि जे भए पनि तपाईँको तलब घट्दैन है, त्यो ग्रेडसँग तपाईँको 8 तहको सुरुको स्केल समायोजन गरिदिन्छ, बुझ्नुभयो? तपाईँको तलब घट्नेवाला छैन।
हजुर।
यसो छैन कि ल त्यही तपाईँको एकदम जेन्युन क्वेसन थियो, 4 तहमा 32,000 पाइरहेछ सर।
सर मेरो एउटा प्रश्न के सर,
हजुर भन्नु न।
जस्तो मैले सुरुको तलब मानौ कि ल 20,000 लिएँ भने अब मेरो ग्रेड बढ्दै गयो, लगभग 6-7 ग्रेड भयो, लगभग 27,000 पुग्यो भनेदेखि मैले सञ्चित बिरामी बिदा सञ्चित गरेको चाहिँ म ल अब मलाई चाहिँ
हो, अब 27 को दरले पाउनुहुन्छ। हो, अब 27 को दरले तपाईँ पाउनुहुन्छ, 20 को दरले पाउनुहुन्न।
मैले त्यही सोधेको छु। हस्, धन्यवाद।
हो, त्यही कुरा त मैले पनि भनिरहेको छु कि खाइ पाइ आएको बराबर पाउनुहुन्छ क्या, त्यो राम्रो कुरा हो। सुरुको स्केल बराबर होइन कि खाइ पाइ आएको स्केलको बराबर तपाईँ पाउनुहुन्छ। ल, अब त्यसपछि अरू कुरा छ, 7 दिनभन्दा बढी एकैचोटि बिरामी बिदा चाहियो भने।
सर सर मेरो एउटा क्वेसन थियो सर। हेलो।
भन्नु न, भन्नु, म सुनिरहेको छु।
सर, यो बिरामी बिदा लिएर म कोही म बिरामी बिदा लिएर बिरामी उपचार गराउन गयो भने सर, त्यहाँ जुन हाम्रो खर्च वर्च भयो हुन्छ नि सर, त्यो खर्च नेपाल विद्युत प्राधिकरणले बेहोर्छ कि आफै तिर्नु पर्छ सर?
सुनिरहेको छु। हजुर हजुर। होइन, बिमाको सुविधा छ। अब बिमाको सुविधा तपाईँले धेरै ठाउँबाट पाउनुहुन्छ। एक त तपाईँले आफै पनि एचआइभी जो राष्ट्रिय बिमा स्वास्थ्य बिमा गराउनु भएको छ त्यहाँबाट पनि तपाईँले पाउनुहुन्छ। अर्को सञ्चय कोषबाट तपाईँले पाउनुहुन्छ। अर्को तपाईँले एनआइसी एसिया थ्रु नेपाल विद्युत प्राधिकरणमा काम गर्नुहुन्छ भने 10 लाखसम्मको त्यहाँ पनि पाउन सक्नुहुन्छ। तर के छ भने अब ओरिजिनल डकुमेन्टहरू क्लेम गर्नु पर्यो, अनि अर्को बिमामा के के क्लोज छ त्यो राम्रोसँग मजाले पढ्नु पर्यो। अनि त्यसपछि बिरामी भएको बेला अब त्यो जुन प्रमाण देखाइन्छ नि, म साँच्चीकै बिरामी थिएँ, म साँच्चीकै ट्रिटमेन्ट गराएँ भन्ने, त्यो प्रमाणमा एउटा प्रमाण यो पनि हो कि तपाईँ बिरामी बिदा लिएर बस्नु भएको थियो क्या। त्यत्तिकै मैले भन्न खोजेँ, त्यो कुरालाई जोड्न खोजेँ, त्यही भएर। ल, अब 7 दिनभन्दा
सर साथीको क्वेसन यस्तो जस्तो लाग्यो कि पैसा सुरुमा आफै तिर्ने हो कि प्राधिकरणले अब जहाँबाट बिमा गराएको छ त्यसले बेहोर्ने हो?
ए होइन होइन होइन, सुरुमा त आफै तिर्ने हो, सुरुमा आफै तिर्ने हो, पछि शोध भर्न लिइन्छ, सुरुमा आफै तिर्ने हो।
लाइक रिइम्बर्समेन्ट गर्नु पर्यो है।
अब यसो छ, स्वास्थ्य बिमाहरू छ भने त्यो स्वास्थ्य बिमामा सुरुमा आफै तिर्नु परेन, बाँकीहरू केसमा सुरुमा आफै तिर्नु पर्यो, अब पछि तपाईँले क्लेम गर्न सक्नुहुन्छ। अब 7 दिनभन्दा बढी बिरामी बिदा लिइराख्नु भएको छ भने यदि दिने हाकिमलाई विश्वास भएन भने उसले डक्टरको सिफारिस पनि माग्न सक्छ।
सर।
अनि त्यसपछि अलिकति यसमा बिरामी बिदामा धेरै कुराहरू छ, किनकि
सर,
हजुर हजुर।
त्यो 4 नम्बरको पोइन्टमा अलिक क्लियर गरिदिनु न सर।
4 नम्बरको पोइन्ट, कुनै कारणबाट सेवाबाट अलग भएमा सञ्चित रहेको बिरामी बिदा बापतको निजीले खाइ पाइ आएको तलबको दरले, त्यही मैले भने कि तपाईँ कुनै काम, म त्यही एक्जाम्पल दिएको थिएँ नि कि 20 वर्ष काम गर्नुभयो, 240 दिनको तपाईँको बिरामी बिदा सञ्चय छ, 240 दिन भनेको 8 महिना बराबरको स्यालेरी तपाईँ पाइहाल्नुहुन्छ। त्यति अलग हुनुभयो भने, चाहे त्यो अलग जे कुराले पनि किन नहोस्, तपाईँको मृत्यु भएर होस् या राजीनामा दिएर होस् या अनिवार्य अवकाश भएर होस्, जे कुराले पनि किन नहोस्, त्यतिको तपाईँ पाइहाल्नुहुन्छ खाइ पाइ आएको तलब बराबरको रकम है। त्यसमा खाइ पाइ र सुरुको स्केलमा कन्फ्युजन थियो। अब साथीहरूले एउटा इक्जाम्पल दियो नि कि मेरो स्यालेरी 20,000 थियो, मेरो स्यालेरी 1-1 हजार बढेर 27,000 पुगेको थियो सर, अब म 27,000 पाउने कि 20,000 पाउने? त 20,000 भनेको सुरुको तलबको स्केल भयो, 27,000 भनेको खाइ पाइ आएको तलब हो। अनि तपाईँले 27,000 सब ग्रेडसँग जोडेर भनौँ न, यति बुझौँ, जति बेला छुट्ने बेलामा तपाईँको जति स्यालेरी थियो त्यति स्यालेरी जोडेर आउँछ, स्यालेरी बराबरको बिदाको उमा जोडेर आउँछ। जस्तो जे जति बिदा तपाईँले स्टोर गर्नुभएको छ 30ले डिभाइड गर्नुहोस्, महिनामा आइहाल्छ, त्यसको महिना डिभाइड मल्टिप्लाइड भई तपाईँले खाइ पाइ आएको तलब। ल, अब अरू कुरा बिरामी बिदामा के छ भने हजुर हजुर।
सर, एकपटक ग्रेड वृद्धि भएर प्रमोसन भइसकेपछि पनि ग्रेड वृद्धि हुन्छ कि कस्तो?
अब प्रमोसन भएपछि हो, सबैमा ग्रेड वृद्धि त हुन्छ नि। प्रमोसन भएपछि पनि फेरि 8 तहको मुखमा को 8 तहमा पनि ग्रेड वृद्धि हुन्छ। अब यसमा ल बिरामी बिदामा एउटा अझै के क्लज छ भने कि तपाईँको बिरामी बिदा छैन, बिरामी बिदा तपाईँको सकिहाल्यो भने 45 दिन बराबर तपाईँले के गर्न सक्नुहुन्छ भने बिरामी बिदा र घरबाट बिदाबाट कट्टा हुने गरी नोकरी अवधिभरिमा 45 दिनसम्म थप बिरामी बिदा पेस्कीको रूपमा लिन सक्नुहुन्छ। अब यो अलिकति अनौठो किसिमको बिदा हो बिरामी बिदा, कि तपाईँको ट्रिटमेन्ट गर्ने बेलामा होइन, अब त्यति 12 दिनको बिदाले भ्याएन या तपाईँको जे जति सञ्चित गरेको बिदा छ त्यो बिदाले भ्याएन भने तपाईँले थप पेस्की लिन सक्नुहुन्छ भने लोन जस्तो, बिदाको लोन जस्तो लिन सक्नुहुन्छ कि अहिले लोन दिनुहोस्, पछि म घर बिदा र अब एक्लै जस्तो म मानौँ कि म 100 दिनको बिरामी बिदा लिएँ भने मेरो अवधिभर पनि 100 दिन पुग्ला कि नपुग्ला भने बिरामी बिदाबाट पनि या घर बिदाबाट पनि, किनकि दुवै तलब भत्ता पाउने बिदा हो होइन, या सरी स्टोर गर्ने बिदा हो भने दुवै बिदाबाट कटाउने गरी म पछि फेरि तपाईँलाई त्यसको ऋण चुक्ता गरिदिन्छु, बिदाको ऋण। अनि त्यसो गरेर थप 45 दिन तपाईँले साँच्चीकै तपाईँको अवस्था गम्भीर छ भने 45 दिनसम्म बिरामी बिदा दिन सक्नेछ है। अब त्यति भएर पनि पुगेन भने मेडिकल बोर्डको सिफारिसमा बढीमा 1 वर्ष असाधारण बिदा दिन सकिनेछ। अब असाधारण बिदा के हो भने म अहिले असाधारणमा बुझाउँछु, तपाईँले अहिले यति बुझ्नुहोस् कि सुरुमा बिरामी बिदा महिनाको एक दिनको महिनाको दरले वर्षमा 12 दिन पाइन्छ। यो बिदा स्टोर गर्न सकिन्छ। यो बिदा बस्ने बेलामा तपाईँले तलब भत्ता पुरै पाउनुहुन्छ। त्यसपछि 7 दिनभन्दा बढीको लागि मेडिकल बोर्डको सिफारिस चाहियो। त्यसपछि 45 दिनसम्म पनि यदि तपाईँको बिदा स्टोर छैन भने पेस्की लिन सक्नुहुन्छ, त्यो बिदा घर बिदाबाट कट्टा हुन सकिन्छ। अब त्यतिले पनि पुगेन भने तपाईँले 1 वर्षसम्मको असाधारण बिदा लिन सक्नुहुन्छ। अब असाधारण बिदा भनेको मोटामोटी के हो भने त्यो बिदा तपाईँको त्यो बिदाभरिमा तपाईँले तलब भत्ता पाउनुहुन्न अनि नोकरी अवधिमा पनि गणना हुन्न त्यो असाधारण बिदा। अब असाधारण बिदामा भन्छु, तपाईँले यति बुझ्नुहोस् कि 1 वर्ष 45 दिनको पेस्कीले पनि पुगेन भने 1 वर्षको असाधारण बिदा लिने। अब त्यति भएमा कर्मचारीको पेस्की सेस्की बिदा लिनु भएको छ होइन, असाधारण बिदा लिनु भएको छ, त्यति भएर पनि कर्मचारीको मृत्यु भयो भने त्यो सबै बिदा मिना गरिदिने। यति यो होइन कि तपाईँले पेस्की बिदा मानिहालौँ कि 100 दिनको लिनुभयो र 100 दिनको तपाईँको घर बिदा पनि छ अनि त्यो कट्टा नगर्ने, मिना गरिदिने बिदा मृत्यु भयो भने। अनि त्यसपछि कर्मचारीले असाधारण बिदा लिई बसेको अवधिभर बिरामी बिदा पाउँदैन। अब असाधारण बिदा एउटा बिदाको प्रकार हो, त्यो म तपाईँले पढाउँछु। त्यो बिदाभरिमा त्यो भनेको सबभन्दा अन्तिममा लिने बिदा असाधारण बिदा हो। यति बुझ्नुहोस् कि त्यो बिदामा तपाईँ तलब भत्ता पनि पाउनुहुन्न, नोकरी अवधि पनि गणना हुन्न। अनि त्यो बिदामा तपाईँ बस्नु भएको छ भने तपाईँले बिरामी बिदा पाउनुहुन्न। त्यो अवधिभर तपाईँले जस्तो 1 वर्ष बस्नुभयो भने 12 दिन तपाईँले बिरामी बिदा पाउनु। ल, अर्को छ घर बिदा। यो भनेको बोनस बिदा हो है। यो घर बिदा भनेको तपाईँ बोनस बुझ्नुहोस् यसलाई। अब घर बिदा भनेको यो बिदा भन्दा पनि यो सुविधा जस्तो हो क्या, बोनस जस्तो। अब यसमा तपाईँले के पाउनुहुन्छ भने त्यो 1 वर्षको साथीहरूले भन्छ नि कि 1 वर्ष काम गर्नुहुन्छ त्यसपछि 15-16 महिनाको तलब खानुहुन्छ भनेर। अब यहीँ सब जोडेर भन्छ क्या कि 1 वर्ष तपाईँको 12 महिनाको त्यस स्यालेरी भयो, 1 महिना तपाईँको दसैँ पेस्की भयो, 1 महिना तपाईँको उपचार खर्च भयो। अनि यो घर बिदा बापतको पनि वर्षमा 1 महिनाको हुन्छ बिदा स्टोर गर्न सक्नुहुन्छ नि, त्यो बिदाको तपाईँले तलब भत्ता लिन सक्नुहुन्छ। अनि त्यसरी जोडेर 15 दिन भन्छ कि विद्युत प्राधिकरणमा काम गरेपछि तपाईँले 1 वर्षमा 15 महिनाको तलब खानुहुन्छ। अब हेर्नुहोस्, घर बिदा के हो भने 12 दिनको एक दिनका दरले तपाईँले वर्षमा बढीमा 30 दिन घर बिदा पाउनुहुन्छ। जस्तो एक वर्षमा तपाईँले 30 दिन घर बिदा पाउन सक्नुहुन्छ। अनि त्यसै गरी घर बिदामा बसेको कर्मचारीले पुरा तलब भत्ता पाउँछ। यसमा पनि असाधारण बिदा जस्तो असाधारण र अध्ययन बाहेक लगभग लगभग तपाईँले सबै बिदामा पुरा तलब भत्ता पाउनुहुन्छ। जस्तो कि म फेरि इक्जाम्पल दिएँ, एक महिनामा 10 दिन तपाईँले घर बस्नुभयो भने घर बिदामा तपाईँले 20 दिनको मात्रै स्यालेरी पाउनुहुन्न, त्यति बेला पनि एक महिनाकै स्यालेरी पाउनुहुन्छ। अब यो बिदा कस्तो खालको बिदा हो, सञ्चित गर्न सक्ने कि नसक्ने भन्ने यो बिदा सञ्चित गर्न सकिन्छ, यो बिदा स्टोर गरेर राख्न सकिन्छ, यो बिदा ल्याप्स जाँदैन। यसो होइन कि एक वर्षमा नलिएपछि पछि यो सकिन्छ भन्ने छैन, यो बिदा अर्को वर्षको लागि सञ्चित गरेर राख्न सकिन्छ। अर्को, कर्मचारीको घर बिदा 60 दिनभन्दा बढी सञ्चित रहेकोमा बढी सञ्चित रहेको घर बिदा सट्टा एक आर्थिक वर्षमा बढीमा 30 दिनसम्म खाइपाई आएको तलब बराबरको रकम दिइनेछ। अब 2 वर्ष तपाईँले बिदा सञ्चय गर्नुभयो, अब 2 वर्ष बिदा सञ्चय गर्नुभयो भने 60 दिन बिदा सञ्चय भयो। अब तेस्रो वर्षदेखि अब एक महिना अझै सञ्चय हुन्छ भने त्यो सञ्चय भएको महिनाको तलब भत्ता तपाईँले पाउनुहुन्छ भने 3 महिनाको तपाईँले के पाउनुहुन्छ भने थप तलब भत्ता पाउनुहुन्छ। 1 महिना दसैँ पेस्कीको, 1 महिना उपचार खर्चको र 1 महिना यो घर बिदाको, 2 वर्ष सञ्चय भइसकेपछि। अब त्यसपछि कुनै कारणबाट सेवाबाट अलग हुनु भएमा सञ्चित रहेको घर विवाद बापतको खाइपाइयाको तलब दरले जति आउँछ त्यति तपाईँ पाउनुहुन्छ, त्यो बिरामी बिदाको चौथो पोइन्ट जस्तो। अब कर्मचारीले असाधारण र अध्ययनमा पहिला भनेको थियो सँगै आउँछ। घर बिदा, बेतलबी बिदा, प्रसुति बिदा बसेको अवधिभर बिदा पाउने छैन, घर बिदा पाउने छैन। अब तपाईँले असाधारण बिदा बस्नुभयो, चाहे अध्ययन बिदा बस्नुभयो, चाहे घर बिदा। अब घर बिदा जस्तो हो, यसो बुझ्नुहोस् कि घर बिदाको लागि जुन 1 महिना छ नि है, त्यो 1 वर्षको 1 महिना तपाईँले घर बिदा बस्दिनु भयो। अब यति बेला के हुन्छ त? अब त्यति बेला जुन बसेको 1 महिना छ नि, त्यो 1 महिनाको 2.5 दिन बापतको बिदा पाउनुहुन्न। फर इक्जाम्पल 1 वर्षमा 12 महिना हुन्छ। अब मानौँ कि तपाईँको 30वटा बिराम घर बिदा छ। अब 11 महिना काम गर्नुभयो, 11 महिनाको आधा दिनको दर, 2.5 दिनको दरले 11 दुना 22, 22 5 27वटा बिदा तपाईँसँग छ है। अनि त्यसपछि 1 महिना घर बिदा बसिदिनु पर्यो, भयो, घर बसिदिनु भयो भने अब 12 महिनामा तपाईँले 30 दिन बिदा सञ्चय हुन्थ्यो, तर 11 महिनामा मात्र 27 दिन सञ्चय भयो। अब 1 महिना घर बिदा बस्नु पनि त्यो बेलाको 2.5 दिन काउन्ट भएन, यसो बुझ्नु। त्यसपछि घर बिदा, बेतलबी प्रसुति बिदा बसेको अवधिभर, चाहे असाधारण बिदा, अध्ययन बिदा बसेको अवधिभर तपाईँले के पाउनुहुन्न भने तपाईँले घर बिदा पाउनुहुन्न। ल, यतिको बुझ्नुभयो। अब म अगाडि बढ्छु असाधारण बिदामा है। असाधारण बिदा भनेको साँच्चीकै यो असाधारण नै बिदा हो, अलिकति छुट्टै किसिमको बिदा हो भनौँ न। कोही कर्मचारीको चोइसमा यो असाधारण सबभन्दा पहिले जुन लिने बिदा हुन्छ त्यो भनेको घर भइपरि आउने पर्व बिदाहरू हुन्छ भने सबभन्दा अन्तिममा जुन बिदा लिन पर्ने हुन्छ त्यो भनेको असाधारण बिदा, किनकि यसमा धेरै घाटा हुन्छ कर्मचारीलाई। घाटा भन्ने पनि सेवा सुविधा यसमा केही पाउँदैन यो असाधारण बिदामा। अब यो पनि यसो होइन कि तपाईँले असाधारण बिदा यसो होइन कि तपाईँले सेवा अवधि जोइन गरिसकेपछि, अब यसो होइन कि जोइन गर्नुभयो अनि असाधारण बिदाको लागि अप्लाई गर्न सक्नुहुन्छ, त्यस्तो छैन। यो भनेको 5 वर्ष सेवा अवधि पुगेको हुनु पर्यो होइन, त्यति बेला मात्रै तपाईँले बढीमा 2 वर्षको लागि असाधारण बिदा पाउन सक्नुहुन्छ। तर भन्ने छ नि नियम 75 को उपनियम 7 मा असाधारण बिदाको हकमा 5 वर्ष स्थायी सेवा अवधि पुरा गर्न आवश्यक पर्ने छैन। यो के कुरालाई जोड्यो हो? यो भनेको बिरामी बिदामा जुन भनेको थिएँ नि कि 45 दिन पुगेन भन्ने थप 1 वर्षको असाधारण बिदा लिने। अब त्यति बेला तपाईँ बिरामी हुनुहुन्छ भने 5 वर्ष पुगेको छ भन्ने मात्रै हेर्न भएन। त्यति बेला तपाईँ अब बिरामीको के भयो, तपाईँ 5 वर्ष नपुगेको पनि त्यस्तो बिरामी भइहाल्नुभयो, जति बेला 1-1.5 वर्षैको लागि बिदा चाहियो भने त्यति बेला अवधि देखिँदैन, त्यति बेला जति अवधि पुगे पनि बिदा असाधारण बिदा दिन सकिन्छ। तर यदि उसको लागि अरू अरूको केसमा 5 वर्ष तपाईँले सेवा गर्नै पर्छ। अरू असाधारण बिदा बस्ने कर्मचारीले तलब भत्ता अन्य कुनै सुविधा पाउने छैन। जस्तो अरू बिदामा, जस्तो घर बिदा बने अनि त्यसपछि तपाईँको भइपरि आउने पर्व बिदा, त्यसमा भने नि कि तपाईँ 10 दिन बस्नुहुन्छ भने 20 दिन बराबरको तलब पाउनुहुन्न, तपाईँले ती 1 महिनाकै तलब पाउनुहुन्छ। तर यसमा असाधारण बिदामा त्यस्तो छैन, जति दिन असाधारण बिदा बस्नुभयो त्यति दिन तपाईँले तलब भत्ता पाउनुहुन्छ। अर्को छ घर बिदा र बिरामी बिदा सञ्चित नभएको कर्मचारीले मात्र असाधारण बिदा पाउनेछ। अब यदि तपाईँको घर बिदा र बिरामी बिदा सञ्चित छैन भन्ने मात्रै तपाईँले असाधारण बिदाको लागि इलिजिबल हुनुहुन्छ। यदि घर बिदा बिरामी बिदा छ भने त्यो सकाउनुहोस् अनि बल्ल तपाईँले असाधारण बिदा पाउनुहुन्छ। त्यसपछि घर बिदा र बिरामी बिदा असाधारण बिदा बसेको अवधिमा कुनै पनि बिदा पाउनुहुन्न। अब जुन भनेको थिएँ नि वर्षमा 30 दिन तपाईँले घर बिदा पाउनुहुन्छ, 12 दिन भइपरि पर्व पाउनुहुन्छ, 12 दिन तपाईँले ऊ पाउनुहुन्छ, के भन्छ बिरामी बिदा, त्यो बिदाहरू असाधारण बिदा बसेको बेला केही पाउनुहुन्न, कुनै पनि बिदा।
कुनै पनि कर्म।
एउटा एकैछिन है, एउटा असाधारण बिदामा एउटा मात्रै पोइन्ट छ, अब सकाएर तपाईँको क्वेसन दिएँ। अर्को यो तपाईँको कर्मचारी सेवा अवधिमा पनि गणना हुने छैन। जस्तो तपाईँ 5 जना त्यही गयलवाला इक्जाम्पल भयो, गयलमा कारवाही हुन्छ तर यसमा कारवाही हुँदैन, तर सेवा अवधिमा पनि गणना हुन्न।
भने तपाईँले असाधारण बिदा लिनुभयो भने सँगै काम गरेको कर्मचारीसँग सँगै नाम निकालेको कर्मचारी भन्दा पनि तपाईँ जुनियर भइहाल्नुहुन्छ अटोमेटिक। त्यो भएर यो तपाईँको सेवा अवधिमा गणना नहुने भएर तपाईँले जुनियर बनाइदिन्छ। जस्तो तपाईँ 5 वर्ष काम गर्नु, 6 वर्ष काम गर्नुभयो, जसमा 1 वर्ष असाधारण बिदा लिनुभएको छ भने सेवा अवधि तपाईँको कति वर्ष रहन्छ अरे? 5 वर्ष नै रहन्छ। अब यो अहिलेको लागि त त्यति मेटर गर्न, तर पहिला पहिला पेन्सनको जुन कुरा थियो नि, पेन्सन 20 वर्षपछि पाक्ने, त्यसपछि पेन्सनको हिसाबको लागि सेवा अवधि भन्ने आउँथ्यो, त्यति बेला यो धेरै असर गर्थ्यो कि असाधारण बिदा। ल भन्नु त, केही सोधिरहनु भयो?
कुनै पनि हजुर सर, कुनै पनि कर्मचारीले जस्तो घर बिदा अथवा बिरामी बिदा सञ्चय गरिराखेछ भने त्यस्तोमा चाहिँ असाधारण बिदा लिन्छु भन्यो भने त्यसले लिन मिल्छ कि नै सर?
हजुर, पाइँदैन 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 पाइँदैन,
असाधारण बिदा लिनको लागि घर बिदा र बिरामी बिदा चाहिँ सञ्चित गरेको हुनु भएन होइन सर?
भएन। त्यसपछि अब अगाडि बढौँ है।
सर
हजुर,
त्यो घर बिदाको 3 नम्बर भन्नु पोइन्टमा सर यो 180 दिनसम्म सञ्चित गर्न सकिन्छ अनि 60 दिनपछि क्यास, यो अलि बुझिएन क्या सर मैले।
यसो छ, तपाईँले 180 दिनसम्म त्यसलाई सञ्चित गर्न सक्नुहुन्छ है। जस्तो स्टोर गर्न तपाईँले यदि त्यसलाई स्टोर गरेर राख्न चाहनुभयो भने 180 दिनसम्म या 6 सालको बिदा तपाईँले एकैचोटि सञ्चय गरेर राख्न सक्नुहुन्छ। तर अब तपाईँ भन्नुहुन्छ होइन कि होइन त्यो बिदा बाबत त मलाई पैसा चाहियो भने 1 वर्षको 30 दिन तपाईँ सञ्चित गर्नुभयो अनि त्यसपछि तपाईँले प्राधिकरणसँग पैसा माग्न जानुहुन्छ भने उसले दिँदैन। उसको क्लजमा के छ भने कम्तीमा 2 वर्षको बिदा जम्मा गर अनि त्यसपछि बल्ल तपाईँले पैसा चाहिएको छ भने तेस्रो सालबाट 60 दिन जम्मा भइसकेपछि तेस्रो सालबाट तँलाई त्यसको बापत पैसा दिन्छु होइन। यदि त्यो पैसा लिनु पनि छैन भने छोडिदे, 180 दिनसम्म जम्मा हुन दे, भनेको 6 वर्षसम्म जम्मा हुन दे, अनि बल्ल 6 वर्षपछि त म आफै स्वतः पैसा दिन्छु, तँलाई अप्लाई गर्नु पनि भएन। 60 दिन जुन राखेर हामीले माग्नुपर्छ होइन, अनि 180 दिन यसको म्याक्सिमम लिमिट हो। यसो बुझ्नौँ कि यसले एक म्याक्सिमम लिमिट भनेको यो बिदा स्टोर गर्ने 180 दिन हो होइन। अनि त्यसपछि हामीले पैसा कति बेलादेखि पाउन सक्छु भने 60 दिनसम्म बिदा जम्मा गरियो भने मात्रै पैसा पाउन सक्छु। भने पैसाको लागि मिनिमम जुन स्टोरेज टाइम हो त्यो 60 दिन छ होइन। अनि त्यसपछि यो बिदा म्याक्सिमम स्टोरेज टाइम यसको 80 दिन हो, 180 दिनसम्म यो बिदा स्टोर गर्न सक्नुहुन्छ, त्यति नै हो।
सर, यो बिदाको पैसा चाहिँ 60 दिन पुगे चाहिँ आफैले एप्लाई गर्न मिल्यो, 180 दिन पुगेपछि चाहिँ स्वतः रूपमा कम्पनी यस्तै दिने भयो होइन प्राधिकरणले?
भयो। त्यो त पाइयो। हजुर हजुर हजुर। ल अब अगाडि बढौँ। अगाडि छ अध्ययन बिदा है। अध्ययन बिदाको लागि के छ भने 3 वर्ष तपाईँले काम गरेको हुनु पर्यो, अनि तपाईँले 45 वर्ष उमेर ननाघेको हुनु पर्यो होइन। अनि त्यति भएर तपाईँको पुरै कर्मचारीको अवधिभरिमा बढीमा 4 वर्षसम्मको लागि अध्ययन बिदा दिन सकिनेछ है। अध्ययन बिदा फेरि यत्तिकै छैन, के अरे कम्तीमा 45 वर्ष पुगेको हुनु पर्यो, अनि बढीमा 4 वर्ष, सरी 3 वर्ष स्थायी सेवा गरेको, 45 वर्ष उमेर पुगेको। अब यसो छ, यसो यसलाई याद गर्नको लागि मैले के एउटा उपाय निकालेको थिएँ भने मैले 2 3 4 5 यसो यसो लेख्नुहोस् होइन। यो अन्तिमको 2 असाधारण बिदासँग रिलेटेड भयो, यो 2 भनेको तपाईँको अध्ययन बिदाबाट रिलेटेड भयो। यो भनेको यो 5 वर्ष सेवा अवधि गरिसकेपछि 2 वर्षको असाधारण बिदा पाइने, त्यसपछि 3 वर्ष सेवा अवधि पुरा गरिसकेपछि 4 वर्षको अध्ययन बिदा पाइने है। यसो तपाईँले सम्झिन सक्नुहुन्छ। बुझ्नुभयो मैले भनेको? यसमा के छ भने 2 3 4 5 सम्झिनु। 5 वर्ष सेवा अवधि चाहियो, 2 महिनाको सेवा अवधि, जस्तो असाधारण बिदाको केसमा 5 वर्ष तपाईँले प्राधिकरणमा सेवा गरेको हुनु पर्यो, त्यसपछि तपाईँले 2 वर्षको असाधारण बिदा पाउनुहुन्छ, अनि त्यसपछि 3 वर्ष तपाईँले सेवा अवधि कम्प्लिट गर्नु पर्यो, त्यसपछि तपाईँले 4 सालको अध्ययन बिदा पाउनुहुन्छ है। अर्को अब अध्ययन बिदाको केसमा के छ भने प्राधिकरणले नै तपाईँको प्रशासन र प्राविधिक गरेर 10 जना कर्मचारीलाई स्कलरसिप दिएर देशमै पढाउँछन् होइन। त्यस्तो कर्मचारीले पुरा तलब भत्ता सहितको अध्ययन बिदा दिइनेछ होइन। त्यसको त्यो अध्ययन बिदा पनि दिइनेछ अनि त्यसमा पुरा तलब भत्ता पनि त्यसलाई दिइनेछ है। अनि अध्ययन बिदामा पठाइने कर्मचारीको चयन प्राधिकरणबाट स्वीकृत मापदण्डको आधारमा गरिनेछ। अनि यो साँच्चीकै प्राधिकरणले पढाउँछ क्या। अब हाम्रै ब्याचका स्टुडेन्टहरू छन् जसमा 2 जनालाई प्राधिकरणले नै पढाइरहेछन्। अब त्यसको लागि प्राधिकरणले नै पेमेन्ट गरेर त्यसलाई पुरै तलब भत्ता पाउने गरी बिदा दिएर पढाउँछन् है। ल, अब तोकिएको शिक्षण अवधि वा स्वीकृति
अनि सर त्यस्तो स्टुडेन्टलाई त्यस्तो स्टुडेन्टको छनौट कसरी गरिन्छ सर स्कलरसिपको?
त्यो अब सर्कुलर निकाल्छ प्राधिकरणले। त्यस्तो स्टुडेन्टको लागि 3 वर्ष पुरा भएको, 45 वर्ष ननागेको, अनि लगभग अलि मोटामोटी त्यसको मेन क्राइटेरिया हुन्छ नि, त्यो ज्येष्ठताको आधारमा हुन्छ है। अरू अरू पनि प्राधिकरणले जेनरली सधैँ सधैँ नोटिस निकाल्छ के के क्राइटेरिया मिट भएको हुनु पर्यो होइन, अनि त्यसपछि प्राधिकरणले सिलेक्ट गर्छ। त्यो एकदम फेयर सिलेक्सन हुन्छ है, त्यसमा एकदम ढुक्क हुनुहोस्। बेला बेलामा प्राधिकरणले मापदण्ड सहित निकाल्छ कि। ल, अब अर्को छ, तोकिएको अवधि वा स्वीकृत बिदा अध्ययन समाप्त नगर्ने कर्मचारीलाई सो अवधिपछि उपनियम 2 बमोजिम पाउने सुविधा सहुलियत दिइने छैन। अब के छ भने 2 वर्षको तपाईँको मास्टर्स गरिराख्नु भएको छ या 4 वर्षको इन्जिनियरिङ गर्नुहुन्छ, त्यसमा तपाईँले पास हुनु भएन भने प्राधिकरणले पैसा तिर्दैन, तपाईँले आफै पैसा तिरेर पढ्नुपर्छ है। अनि त्यसपछि प्राधिकरणले बिदासिधा त्यो क्यान्सल गराइदिन्छ। त्यो भएर पढाइरहेछ प्राधिकरणले भने समयमा पास हुनु पर्यो, समयमा डिग्री कम्प्लिट गर्नु पर्यो। अनि कर्मचारीले अब होइन म त चयन हुने मेरो सम्भावना छैन, चाहे म हतार हतारमै म आफैले पढ्छु होइन, त्यस्तो पनि भन्न मिल्यो, किनकि लिमिटेड सिट छ, सबैले पाउँदैन त पक्कै हो। अनि कर्मचारीले आफ्नो वृत्ति विकास पनि रोक्नु भएन, आफैले पढ्छु भनेर भन्दाखेरि अब कर्मचारीले शिक्षण संस्थानमा पेश गर्नु पूर्व अध्ययन गर्न चाहेको विषय समेत खोली पूर्व स्वीकृतिको लागि अब म भनौँ न कतै कतै एडमिसन गराउन लागेको छु भन्ने त्यो कुराको लागि पूर्व स्वीकृतिको लागि एप्लिकेसन दिनुपर्नेछ है, बिदा माग गर्नलाई। अब एक त प्राधिकरणले छात्रवृत्तिमा पढाउने भयो, अर्को आफ्नो निजी प्रयासमा पढिराख्नु भएको छ भने बिदा माग्नको लागि भनौँ न पूर्व स्वीकृति लिनु पर्यो। अनि त्यसपछि अर्को कुरा के छ भने अब त्यो भनेको पुरै तलब तपाईँको तलब भत्ता त्यति बेला दिइँदैन अब निजी प्रयासमा पढ्नुहुन्छ भने होइन। अब तपाईँले प्राधिकरणले पढायो भने तलब भत्ता दिन्छ, तर निजी प्रयासमा पढ्नुभयो भने पुरा तलब भत्ता दिइँदैन है। अब अर्को कुरा के छ भने अलिकति यो बिदासँग जोडिएको कि चाहे प्राधिकरणले आफ्नो छात्रवृत्ति दिएर पढाओस् या तपाईँले निजी प्रयासमा बिदा लिएर पढ्नुभयो, अब पढिसकेपछि के के हुन्छ भने म रियल जेन्युन कुरा भनिदिरहेको छु। अब प्राधिकरणले तपाईँले पढायो मास्टर्सको लागि, मास्टर्स पढायो ब्याचलरबाट, अब मास्टर्स पढिसकेपछि अब तपाईँले अन्तै ठाउँमा राम्रो अप्सन हेर्नुभयो, अब पढ्नुभयो प्राधिकरणकोबाट, अनि अन्तै ठाउँमा राम्रो अप्सन हेर्नुभयो भने छोडिदिनु भयो प्राधिकरणको जागिर। त्यस्तो हुनु भएन नि होइन, जसले पढाइरहेछ होइन, अब त्यसको लागि त तपाईँको स्किल काम लाग्नु पर्यो नि, हो कि होइन भन्नुहोस्। अब प्राधिकरणले नै पढायो, प्राधिकरणले तलब भत्ता दिइरहेछ तपाईँलाई भने त्यसको तपाईँले पढेको सिकेको कुरा त प्राधिकरणको उन्नतिको लागि काम लाग्नु पर्यो। अब त्यसको लागि क्लज राखिदिएछ कि 6 महिनासम्म तपाईँले पढाइ गर्नुभयो, जस्तो कुनै कोर्स छ त्यो 6 महिनामा सकाउनु भयो भने प्राधिकरणले मनोनयन गरेको भएमा 1 वर्ष काम गर्नुपर्ने, अनि त्यसपछि निजी प्रयासमा तपाईँले पढेको भएमा 6 महिना काम गर्नुपर्ने। त्यसै गरी 1 वर्षको कोर्स छ भने 2 वर्ष काम गर्नुपर्ने र निजी प्रयासबाट पढ्नुभयो भने 1 वर्ष काम गर्नुपर्ने। त्यसै गरी 4 वर्षको कोर्स छ भने प्राधिकरणले पढायो भने 7 वर्ष तपाईँले सेवा गरेर मात्रै छोड्नुपर्ने होइन। त्यसपछि निजी प्रयासमा तपाईँ पढ्नुभयो भने 4 वर्ष त कमसेकम सेवा गर्नुपर्ने। अनि त्यतिको तपाईँले सेवा भनौँ न सेवा अवधि पुरा नगरेमा प्राधिकरणले जे जति खर्च तपाईँमाथि गरेको थियो त्यो सबै असुल उपर गर्छ, तलब भत्ता पनि दिएको छ भने त्यो पनि असुल उपर गर्छ। अनि त्यसपछि यो त्यो रकम असुल उपर गर्न नसकेमा सो कर्मचारीबाट, जस्तो हामी विद्युतको बाँकी बक्यो त असुल उपर जसरी गर्छु नि होइन, लाइन काटेर जे भएर होइन नियमअनुसार त्यसरी असुल उपर गरिनेछ। त्यो भएर यतिको सेवा गर्नु पर्यो। ल
सर।
हजुर,
यो अध्ययन विधाको हकमा सर जस्तो ब्याचलरदेखि सुरु गरेछ कि मास्टरदेखि सुरु गरेछ सर प्राधिकरणले?
ब्याचलर मास्टर छैन, तपाईँ 3 वर्ष सेवाका अवधि कम्प्लिट भएको हुनु पर्यो अनि 4 वर्ष बढीमा पाउनुहुन्छ। अब तपाईँले त्यो कुरा तोकेको छैन, ब्याचलर छ कि मास्टर छ है।
सर, इन्टरनेसनल स्टडीको लागि स्पोन्सर गर्छ र प्राधिकरणले?
स्पोन्सर गर्दैन, बिदा दिन सक्छ तर स्पोन्सर गर्दैन।
स्पोन्सर गर्दैन, तपाईँले स्वीकृति दिन्छ पढ्नको लागि यदि तपाईँले निजी प्रयासमा पढ्नुहुन्छ भने। ल, अर्को किसिमको बिदा छ। अब अध्ययन अवधिभर कुनै बिदा तपाईँले पाउनुहुन्न। अनि त्यसपछि तर
सर
हजुर हजुर,
अध्ययन विधामा बसेको कर्मचारीले तलब भत्ता त पुरै पाउँछ होइन सर? जस्तो 4 वर्षको लियो भने 4 वर्षको तलब पाउँछ होइन?
होइन, यसो छ, निजी प्रयासमा तपाईँले पढ्नुभयो भने 4 वर्षको बिदा लिनुभयो भने तपाईँले तलब भत्ता पाउनुहुन्न। प्राधिकरणले पढाएपछि मात्रै तपाईँले तलब भत्ता पाउनुहुन्छ। ल, अर्को
अनि सर, त्यो वर्किङ डेजमा काउन्ट हुन्छ र?
हुन्छ। अर्को किसिमको बिदा हो प्रसुति बिदा है। त्यो र असाधारण बिदामा त्यतिकै फरक हो कि यो यसमा वर्किङ डेमा काउन्ट हुन्छ, असाधारण बिदाको काउन्ट हुँदैन। अब प्रसुति बिदा छ है। अब यो खास गरी फिमेल इम्प्लोयहरूको लागि प्रसुति बिदा छ। अब प्रसुति बिदामा महिला गर्भवती भएमा सुत्केरी हुनुभन्दा अगाडि र पछाडि 98 दिनसम्म प्रसुति बिदा पाउनेछन् है। अब यो 98 दिनलाई तपाईँले अब प्रसुति बिदा लिएको कर्मचारीले चाहेमा कुनै बिदाबाट कट्टा नहुने गरी थप 6 महिना बेतल्बी प्रसुति बिदा लिन सक्नेछ। तर बेतल्बी प्रसुति बिदासँग लगातार बेतल्बी प्रसुति बिदासँग बेतल्बी बिदा प्रसुति बिदासँग लगातार रूपमा लिनुपर्ने छ। यो कस्तो छ भने 98 दिन तपाईँले पेड लिभ पाउनुहुन्छ कि 98 दिन बिदामा बसे पनि तपाईँले तलब पाउनुहुन्छ होइन। तर त्यसमा के छ भने अब थप त्योभन्दा पनि बिदा चाहियो भने अब हुनसक्छ कतिको कम्प्लिकेसन हुन्छ या केही समस्या पर्छ भने थप 6 महिना तपाईँले के गर्न सक्नुहुन्छ भने बेतल्बी बिदा लिन सक्नुहुन्छ। त्यसमा बिदा तपाईँले पाउनुहुन्छ, नोकरी अवधिमा पनि गणना हुन्छ, तर त्यति बेला तपाईँले तलब भत्ता पाउनुहुन्न। त्यो भनेको अब अगाडि पछाडि जति बेला पनि लगातार लिनु पर्यो त्यो 6 महिना पनि जोडेर है, त्यति बेलासम्म तपाईँले लिन सक्नुहुन्छ। भनेको 98 दिन प्लस 6 महिना तपाईँले लिन सक्नुहुन्छ। अर्को यो नोकरी अवधिमा पनि गणना गरिनेछ। अनि बिदा बस्ने कर्मचारीले अब चाहिँ 98 दिन बिदा बस्नुभयो भने त्यति बेला त पुरा तलब भत्ता तपाईँले पाउनुहुन्छ। अनि त्यसपछि प्रसुति बिदा तथा प्रसुति स्याहार बिदा पाएको कर्मचारीलाई बच्चाको स्याहारका निमित्त बढीमा 2वटा बच्चाको लागि जनही 7,000 रुपियाँ, यो पोहोर साल मात्रै संशोधन भयो, पहिले 5,000 थियो सायद। अनि एउटा बच्चाको लागि 7,000 तपाईँले पाउनुहुन्छ स्याहारको लागि। अनि शिशु स्याहार भत्ता दिइनेछ, तर पति पत्नी दुवै प्राधिकरणमै कार्यरत भएकोमा एकजना कर्मचारीलाई मात्रै शिशु स्याहार भत्ता दिइनेछ है। ल, अब अर्को छ, प्रसुति बिदा र प्रसुति स्याहार बिदा लिएको अभिलेख सम्बन्धित कार्यालयमा अध्यावधिक बनाई प्रत्येक पटक सरुवा भई रमाना लिएर जाँदा पत्रमा कर्मचारीको फाइलमा समेत राख्नुपर्छ। जस्तो अब कस्तो हुन्छ भने अब सेन्ट्रल, अहिले त सेन्ट्रल सबैको रेकर्ड हुन्छ, तर पहिला पहिला के हुन्थ्यो भने एउटा कर्मचारीले के कति बिदा लियो लिएर त्यसको व्यक्तिगत फाइलमा राखिन्थ्यो, यो फलानुले यो बिदा लियो लिए छ कि छैन भनेर। अनि त्यो सरुवा आउँदा प्रत्येक पटक आफ्नो व्यक्तिगत फाइल बोकेर जानुपर्ने हुन्छ, अनि त्यसमा यो राखेर पठाउनु पर्ने भनेर भनेको छ। अब यस्तो, अब त्यो बिदा यसरी नै दिइँदैन। बिदाको क्लेम गर्न जाँदा केही तपाईँले राख्नुपर्छ, नर्सिङ होमको डिस्चार्ज समरी, बर्थ सर्टिफिकेट, जन्म दर्ता या केही कुरा पेस गर्नुपर्छ नि त अन्य बिदाबाट कट्टा गरिन्छ है त्यो बिदा। ल, अर्को प्रसुति बिदासँगै प्रसुति स्याहार बिदा छ। त्यो भनेको महिला तपाईँको पुरुष कर्मचारीको पत्नी सुत्केरी भएको हकमा त्यस्तो कर्मचारीलाई सुत्केरी को अघि वा पछि गरी 15 दिन प्रसुति स्याहार बिदा लिन पाउनेछ। प्रसुति स्याहार बिदा बस्ने कर्मचारीले पुरा तलब भत्ता पाउनेछ। प्रसुति स्याहार बिदा दिने अवधि 2 पटकसम्म तपाईँले लिन पाउन सक्नुहुन्छ। अनि त्यसपछि प्रसुति स्याहार बिदा लिएको कर्मचारी बिदा लिएको मितिकोले 3 महिनाभित्र बच्चाको जन्म दर्ता प्रमाणपत्र कार्यालयमा पेश गर्नुपर्नेछ। ल, आजको लागि यति नै गरौँ, प्रसुति बिदासम्म, प्रसुति स्याहार बिदासम्म राखौँ। अब अरू अरू क्लासमा कन्टिन्यू गरौँ। ल, केही छ र सोध्नुपर्ने?
सर, त्यो प्रसुति बिदामा बसेको महिलालाई तलब नदिने हो र?
होइन होइन, यसो छैन।
यो के
प्रसुति
म भनिदिइरहेको छु।
6 महिना बेतल्पी प्रत्युष बिदा लिन सक्ने, तर त्यस्तो बेतल्पी बिदा।
यदि अब 98 दिनसम्म बिदा दिन्छ होइन, अब 98 अझै कम्प्लिकेसन केही भयो भने 98 दिनले पनि पुगेन भने त्योभन्दा पनि बढी बिदा चाहियो भने त्यो सहुलियत दिएको छ 6 महिनासम्म तपाईँले अझै त्यसमा थपेर बिदा लिन सक्नुहुन्छ, तर त्यति बेला तलब चाहिँ पाइँदैन है।
हजुर।
98 दिनसम्म तलब पाइन्छ, थपेको दिनहरूमा नदिने
थपेको दिन थपेको दिनहरूमा नदिने। उम्, हुन्छ।
है। अब प्रसुति स्याहार बिदामा पनि त्यस्तै कि तपाईँले अन्य बिदाबाट सञ्चित जस्तो अब झुट्टै तपाईँले प्रसुति स्याहार बिदा लिनुभयो अनि पछि बर्थ सर्टिफिकेट पेस गर्नु भएन भने अरू बिदा जस्तो घर बिदा बिरामी बिदाहरू छ भने त्योबाट कट्टा गरिन्छ होइन। अहिले त्यो बिदा छैन भने फेरि गयल कट्टी गरिन्छ है। ल आजको लागि यति राखौँ। अर्को क्रिया बिदा, वैवाहिक बिदा, यो सब हामी अब अहिले कम्प्लिट गर्छौँ, हतार हतारमा कम्प्लिट गर्छु, अलि इम्पोर्टेन्ट भएर पनि। अब भोलि।
सर
हजुर,
त्यो जस्तो 98 दिन प्रसुति बिदा लिइसकेपछि 6 महिना बेतलबी प्रसुति स्याहार बिदा लगातार लिनुपर्छ कि होइन एक महिनापछि लिनु?
लगातार लगातार लगातार,
हजुर।
त्यो लगातार लिनुपर्छ। त्यही त मैले भन्दा पढाउँदाखेरि पनि त्यही कुरा भने नि तपाईँले लगातार लिनुपर्छ भनेर। ल अब अरू केही छ र कि लिभ गर्दा हुन्छ?
सर, यो स्याहार बिदामा 15 दिनपछि केही थप गर्न मिल्छ?
सर यो बिदा।
त्यसमा त यस्तो त क्लज छैन, स्याहार बिदामा 15 दिन त्यही थप गर्न भनेर त्यस्तो छैन क्लज। हजुर, बिदाहरूमध्ये यस्तो सोधिन्छ क्या कि बिदाहरू कतिवटा प्रकार छन्, कुनै दुईवटाको बारेमा लेख्नुहोस् या फलानु बिदाको बारेमा लेख्नुहोस् या घर बिदाको बारेमा लेख्नुहोस् या बिरामी बिदाको बारेमा लेख्नुहोस् भनेर यस्तो सोध्छ क्या। यसमा एकदम यो इम्पोर्टेन्ट भनेर मार्क गर्नुहोस्। यो बिदा त बिदा आचरण भन्ने कुरा नछोड्नुहोस्, बिदा आचरण र सजाय, यो तिनवटा मध्ये तपाईँले जहिले नि सोधिने क्वेसन भनेको यो तिनैवटा हो, बिदा आचरण र सजाय है। ल अब म लिभ गर्छु है साथीहरू।